यो खासमा टाइप अफ the mortar पढाउनु पर्ने त होइन, मैले त्यो एक दुईवटा कुराहरू तिम्रो यो लाइमसँग जोडिएको भएर एक दुईवटा कुराहरू आउँछ कि अब्जेक्टिभमा भनेर मात्रै कुरा गर्न खोजेको हो। मोटार भन्ने टपिक त तिमीले यो सब्जेक्टमा भन्ने त होइन, बिल्डिङतिर पढ्छौ, तैपनि यो लाइम सुर्खी अथवा लाइम मोटार जोडिएको भएर मात्रै मैले कुरा गर्नु, दुई तिनवटा भन्दा मैले कुरा गर्दिनँ है त। यसको रेसियोहरू पनि सबै त्यो सिलिङको, वालको, यो के अरे कोलुमको, बिमको मैले केही कुरा गर्दिनँ, जस्ट लाइमसँग जोडिएको मात्रै। त्यसमा चाहिँ एउटा लाइम सुर्खी भन्ने हुन्छ। लाइम सुर्खी भनेको लाइम is to सुर्खीको रेसियो। सुर्खी भनेको के को धुलो अरे?
इट्टाको।
इट्टाको धुलो होइन, ब्रिक डस्ट। यसले चाहिँ फाइन एग्रिगेटको रूपमा मात्रै काम गर्छ। अनि त्यही भएर नेपालको मोनुमेन्टल बिल्डिङहरू अथवा राणा शासनकालमा बनेका बिल्डिङहरूमा चाहिँ कुन मोटार युज भएको छ भन्ने अब्जेक्टिभ आयो भने यो टिक लाउन सक्छौ। यो एकदमै विक हुन्छ, किनभने लाइम आफैमा विक बाइन्डिङ मटेरियल हो सिमेन्टको कम्पेरिजनमा। त्यो भएर यसको रेसियो चाहिँ 1:1 भनेको बढी नै हुनुपर्छ भनौँ न। लाइम सुर्खी पछि अर्को चाहिँ तिम्रो चाहिँ लाइम मोटार है। लाइम मोटार भन्ने बित्तिकै के के को रेसियो भनेर बुझ्छौँ हामीले? लाइम is to स्यान्डको रेसियो भनेर बुझ्छौँ। अनि यो पनि रेसियोमा कहिलेकाहीँ क्वेसन आउन सक्छ। 1:3, 1:4 भनेपछि 1:2को रेसियोमा सम्म राख्न सक्छौँ। यदि अप्सनमा 1:2 आएन, 1:3बाटै सुरु भयो भने त फेरि आन्सर कति हुन सक्ने भयो? 1:3 हुन पनि सक्ने भयो। अब यो लाइम मोटार त अब जहाँ पनि युज गर्न सकिन्छ, स्पेसिफिक युज भन्ने कुरा भएन। अब अर्को गज मोटार। गज मोटार अथवा GAUGED अथवा GOUGED, गज मोटार। गज मोटारमा के के को रेसियो भन्दा यो lime is to cement is to sand हुन्छ, तिनवटा हुन्छ है। दुईवटा बाइन्डिङ मटेरियल युज गर्छौँ हामीले। लाइम चाहिँ हाफ राख्ने, अनि सिमेन्ट हाफ राख्ने, अनि स्यान्ड चाहिँ दुई भाग राख्ने। अब अब्जेक्टिभमा चाहिँ गज मोटार के के को रेसियो भन्यो भने लाइम, सिमेन्ट, स्यान्ड भन्न सक्नु पर्यो अथवा यसको रेसियो भन्न सक्नु पर्यो। अनि यो सिमेन्ट किन एड गरेको भनेर पनि क्वेसन कहिलेकाहीँ आउँछ। गज मोटार गराउन किन सिमेन्ट एड गरेको? मैले अघि पनि लाइम भन्दा सिमेन्ट चाहिँ बलियो हुन्छ भनेपछि यसले के गर्ने भयो?
बाइन्डिङ राम्रो होस् भनेर।
टु इन्क्रिज स्ट्रेन्थ, स्ट्रेन्थ बढाउँछ सिमेन्टले। अनि अर्को कुरा भनेको सिमेन्टको इनिसियल सेटिङ टाइम कति मिनट?
30 मिनट।
30 मिनट होइन, 30 मिनट। त्यसो भए लाइमको इनिसियल सेटिङ टाइम मैले भनेको छैन तिमीहरूलाई। लाइमको इनिसियल सेटिङ टाइम चाहिँ 120 मिनट है। अब तिमीले 120 मिनट इनिसियल सेटिङ टाइम भएको लाइम र 30 minute initial setting time भएको सिमेन्टलाई मिक्स गरिरहेछौ भनेको दुईटाको डाटा हेर्ने हो भने कुन चाहिँ ढोलो के अरे स्लो सेट हुँदो रहेछ सिमेन्ट र लाइममा? ढिलो सेट लाइम। तिमीले सिमेन्ट यसमा मिक्स गर्यो भने के हुन्छ? सेटिङ टाइम बढ्छ कि घट्छ?
सेटिङ टाइम घट्छ।
सेटिङ टाइम घट्छ
है। हो, त्यही गर्नको लागि चाहिँ यही दुईटा रिजनले हामीले के एड गरेको हुन्छौँ? सिमेन्ट एड गर्छौँ अथवा सिमेन्ट एड गर्दाखेरि यो दुईटा हुन्छ भन्नु पर्यो।
यसको युज चाहिँ कहाँ हुन्छ म्याम?
त्यस्तो युज चाहिँ यसैमा गर्नुपर्छ भन्ने होइन, युज गर्न सकिन्छ। जस्तो हामीले लाइम सुर्खी पुरानो बिल्डिङहरूमा लाइम सुर्खी गरेको ठाउँमा अहिले चाहिँ ठ्याक्कै लाइम सुर्खीले स्ट्रेन्थ दिन्न भनेर प्र्याक्टिसमा चाहिँ लाइम सुर्खी पनि बचाइराख्नु पर्यो भनेर यो स्यान्डलाई युज नगरेर स्यान्डको ठाउँमा सुर्खी युज गर्ने, अनि लाइम लाइम भइहाल्यो। अनि स्ट्रेन्थ बढी दिन र छिटो सेट गराउनको लागि व्हाइट सिमेन्ट हाल्ने गर्छन् कि युज गर्दाखेरि बढी चाहिँ धेरै जसो युज त यो गज मोटार भन्दा पनि तिम्रो हामी त धेरै त अब सिमेन्टकै पार्टमा युज गरिहाल्छौँ नि। Initial setting time of gauze mortar भन्यो भने कति त? अप्सन दिउँ।
30 minute, 60 minute,
60 minute.
90 minute, 120 minute. ल भन, सिमेन्ट र लाइम मिसाइरहेको छौ, कति हुन्छ?
60 मिनट।
60?
60 मिनट।
90, 90 है, 60 होइन, आधा हुन्न ठ्याक्कै। ल, अब यो पछि सेटिङ टाइमको कुरा पनि भयो। अब जनरली नोट भनेर लेख, एक दुईटा क्वेसन्सहरू आइरहेको हुन्छ। Generally curing time of lime concrete कति दिन राख्छौँ? 7 दिन। अब यो फेरि तिम्रो कङ्क्रिटतिरको क्वेसनमा बिममा कति, कोलुममा कति, स्ल्याबमा कति भन्यो भने फेरि छुट्टा छुट्टै हुन्छ है। त्यो हामीले त्यो पढेको होइन, यो उता कङ्क्रिटतिर पढ्छौँ। अर्को चाहिँ स्लम्प भ्यालु भन्ने हुन्छ नि होइन, वर्काबिलिटी टेस्ट गर्ने, कङ्क्रिटमा पढ्यो होला। Slump value of lime concrete कति कति लिन्छौ? 50देखि 75 एमएम लेखाएको छ अब्जेक्टिभमा, तिमीले यही आन्सर भेट्छौ। तर सब्जेक्टिभमा चाहिँ 100 एमएम, 110 एमएम पनि हुन चाहिँ सक्छ, धेरै वर्केबल छ भने। अब अब्जेक्टिभै याद गर न, यो देख्न सक्छौ। यही सधैँ हुनुपर्छ भन्ने होइन, तिमीले भेट्ने प्रायः जसो यही अप्सन हो अब्जेक्टिभमा चाहिँ।
100 नै छ कि के हो त?
योभन्दा माथि पनि हुनसक्छ है हुन चाहिँ। यस्तै यस्तै कुराहरू हो यो चाहिँ, यो मोटारतिरको पार्टमा अथवा चाहिँ यो नर्मल्ली क्वेसन्सहरू आउँदाखेरि, अब्जेक्टिभहरू आउँदा यस्तै यस्तै आएको पाइन्छ। लाइम त्यस्तो धेरै क्वेसन्स आउने टपिक पनि होइन र धेरै ठुलो टपिक पनि होइन। यति पढ्यो भने तिमी मिलाउन सक्छौ भन्ने हो। अब हामी के पढ्छौँ? टिम्बर भन्ने टपिक पढ्छौँ। टिम्बर मैले सुरुमा ट्री आएर है त, वुड टिम्बरमा के फरक छ? ट्री भनेको रुख है, जिउँदैछ, काटेको छैन।
वुड भनेको काठ, टिम्बर भनेको मुढा।
भनेको काठ जसलाई हामीले सेप र साइज दिएको छैनौँ। टिम्बर भनेको सेप र साइज दिइसके पछाडिको फाइनल प्रडक्टलाई हामी के भन्छौँ? टिम्बर भन्छौँ। यो सामान्य कुरा भइहाल्यो। अब तिमीलाई यहाँबाट दुई तिनवटा धेरै छैनन् यसमा पनि, यो पनि टिम्बर पनि थोरै थोरै भएको टपिक नै हो, त्यस्तो ठुलो टपिक चाहिँ होइन। यसमा एउटा पार्टको क्वेसन सब्जेक्टिभमा आयो भने चाहिँ यो पार्टबाट आउन सक्छ। क्लासिफिकेसन्स अफ ट्री, रुखको क्लासिफिकेसन भनेर आउन सक्छ एउटा है। पहिलो यही हो पढ्नुपर्ने। रुखलाई कति पार्टमा डिभाइड गर्छौँ हामीले भन्दा दुई पार्टमा, एउटा इन्डोजेनियस, एकदमै सजिलो छ है, ध्यान दिएर सुन, तिमीले सबै क्वेसन्सहरू गर्न सक्ने हुन्छौ घोक्ने क्वेसन बाहेक। अर्को एक्जोजेनियस भनेर दुई टाइपको हुन्छ। अब यो दुई टाइपमा प्रोपर्टिजको कुरा गरौँ अलिअलि। इन्डोजेनियस ट्री भनेको कस्तो भन त? इन्ड नामै इन्डोजेनियस भनेको छ नि, इन्डको सेल मात्रै ग्रोथ हुन्छ, growth of only last cell भनेको चाहिँ तिम्रो हाइट वाइजको लास्टको सेल मात्रै ग्रोथ हुन्छ भनेको, अथवा यो एङ्गलबाट बुझेनौ भने ग्रोथ अफ हाइट अथवा यसलाई लेन्थ पनि भन्न पाइन्छ, length as compare to width भनेको विड्थको कम्पेरिजनमा हाइट मात्रै बढिरहन्छ भने त्यस्ता टाइपका रुखहरूलाई हामी के भन्छौँ? इन्डोजेनियस ट्री भनेर भन्छौँ। विड्थ नभन्ने, हाइट मात्रै भन्ने है त। अब यिनीहरू चाहिँ अल are soft wood, यिनीहरू सबै इन्डोजेनियस जति के हुन्छन् भन्दा सफ्ट वुडहरू हुन्छन्। अर्को त्यसपछि इक्जाम्पल भन त, अरू त के हुन्छ र यसको प्रोपर्टिज के होला? बाँस सबभन्दा सजिलो बुझ्नु, ब्याम्बो।
अनि कोकोनट इटिसी है। अब कहिलेकाहीँ चाहिँ अल अप्सनहरू बनाउनको लागि चाहिँ सुगर can होइन, अनि पपैया यस्तोवाला पनि आउन सक्छ। अब त्यो भनेको अल अप्सन बनाउनलाई मात्रै हो, नत्र पपैया सुगर क्यानहरू भनेको के होइन, रुख चाहिँ होइन। बनाए अल अफ the above रहेछन् भने ए यो सुगर क्यानहरूलाई पनि तिमीले मान्छौ, जस्ट त्यति मात्रै भने मैले। अब एक्जोजेनियस ट्री, एक्जोजेनियस ट्री भनेको लम्बाइ पनि बढ्छ चौडाइ पनि बढ्छ है, बोथ विड्थ एन्ड अब लेन्थबाट भन्छौँ कि अथवा हाइटबाट भन्छौँ, एउटै कुरा हो, ग्रोथ। विड्थ र लेन्थ दुइटै ग्रोथ हुन्छ भने त्यसलाई हामी के भन्छौँ, एक्जोजेनियस भन्छौँ। फेरि यो एक्जोजेनियस कति टाइपको हुन्छ भन्दाखेरि दुई टाइपको हुन्छ, एउटा कोनिफेरस, अर्को चाहिँ डिसिडियस गरेर दुई टाइपको हुन्छ। अब तिमीले कोनिफेरस सम्झ, कोनिफेरस भन्नेलाई डिफ्रेन्सिएट गर्न अथवा यसका प्रोपर्टिजहरू भन्नको लागि चाहिँ के भन्नु भने मैले सल्लाह सम्झ है, कोनिफेरसकोमा चाहिँ सल्लाह, सल्लाह सम्झ्यौ, पाइन। त्यसको पात कस्तो हुन्छ?
पोइन्टी हुन्छ, पोइन्टी,
पोइन्टेड निडल सेपको हुन्छ हैन?
सिडहरू पोइन्ट सेप, कोन सेपको हुन्छ,
पोइन्टेड निडल सेपको हुन्छ। र एउटा यो अर्को चाहिँ लिफ चाहिँ त्यही पात चाहिँ कस्ता हुन्छन् भन्दा विदाउट फाइबर। विदाउट फाइबर भनेको रेसा नभएको। जस्तो तिमीले सालको पात देखेको छौ, सालको पातको पछाडि अथवा अगाडिपट्टि तिमीले त्यो पातैभरि रेसै रेसा देख्छौ देख्दैनौ? ढर्काहरू के नसा भन रेसा भन, त्यसलाई फाइबर भन्ने गरिन्छ, फाइबरस हुन्छ। तर तिम्रो त्यो उसको सल्लाहको पातमा फाइबर हुन्छ र रेसाहरू हुन्छन् र तिको हुन्छ निडिल जस्तो, त्यहाँ कहाँ फाइबर हुन्छ र? हुँदैन नि होइन? हो त्यो एउटा। अब डिसिडिएसमा कस्तो पात हुने? अब यसलाई साल सम्झ, सम्झन सजिलो, यसलाई पाइन सम्झ अनि क्लासिफाई गर, प्रोपर्टिजहरू लेख। यसको लिफ कस्तो हुन्छ सालको पातको? फ्ल्याट,
दुई भागमा डिभाइड
फ्ल्याट हुन्छ। एउटा भनेको चाक्लो फ्ल्याट, अनि अर्को चाहिँ विथ फाइबर, फाइबर हुन्छ, त्यही रेसाहरू हुन्छन्। यो एउटा डिफ्रेन्सेस भयो। अर्को डिफ्रेन्सेस भनेको सालको पात, जुन सालको रुखको सबैभन्दा भित्रको पित, अहिले क्रस सेक्सनमा हामी कुरा गरिहाल्छौँ, सबैभन्दा बाहिरको बोक्रा को कलर कस्तो हुने र पाइनको कलर कस्तो हुने भनेर हेर्ने हो। बोथ पित भनेको इनर पार्ट एन्ड बार्क भनेको बोक्रा आउटर पार्ट है, अथवा कलर अफ भनेर लेख्यो भने अझ सजिलो हुन्छ होला language. Colour of both pith and bark कस्तो हुन्छ? डार्क कि लाइट? सल्लाह र सालको कम्पेयर गर त, कसको लाइट हुन्छ होला, कसको डार्क हुन्छ होला?
सल्लाहको लाइट हुन्छ।
सल्लाहको लाइट हुन्छ होइन, लाइट कलरको हुन्छ भने सालको चाहिँ के हुन्छ? डार्क कलरको हुन्छ। यो अर्को चिन्ने तरिका। त्यो बाहेक अर्को चिन्ने तरिका भनेको चाहिँ
बार्क हुन्छ कि डार्क हुन्छ? बार्क लेख्नु भयो, डार्क पनि लेख्नु भयो, त्यो एउटै हो।
बार्क के बार्क, अर्को dark. Pith and bark, bark भनेको बोक्रा के, त्यो चाहिँ डार्क कलरको हुन्छ भनेको। अनि अर्को हेर्ने भनेको के हेर्छौ तिमीले भन्दा यो सबै कोनिफेरसहरू चाहिँ अल are softwood, सबै सफ्टवुड हो। तर डिसिडियस बोथ दुइटै हुन्छ, हार्ड एन्ड दुइटै हार्ड सफ्ट दुइटै हुन सक्छ। त्यो बाहेक अर्को, सल्लाहको पात कहिले झर्छ? सधैँ एकैचोटि झरेर पुरै रुख चाहिँ स्केलेटन भएको देखेको छौ?
देखेको छ।
हुँदैन त्यस्तो त।
हुन्छ, सल्लाहको पात चाहिँ भएभरको पात एकैपटक झरेर पुरै खाली हाँगा जतिमा एउटा पनि पात नभएको हुन्छ?
त्यो त हुँदैन।
हुँदैन।
नोटिस गरेको छैन होला, त्यो हुन्न है, त्यो हुँदैन। तर सालको केसमा चाहिँ सबै झर्नुपर्ने पातहरू एकैपटक झर्छन् अनि नयाँ पात के हुन्छ? पलाउँछ। यो पनि डिफ्रेन्सेस हो, यिनीहरूको प्रोपर्टिज हो। भनेको यसमा के हुन्छ? कन्टिन्युअस झरिरह पनि हुन्छ, पलाइरह पनि हुन्छ के सल्लाहको केसमा। Falling of leaf and new growth, continuous खस्छ अनि नयाँ पलाइरहन्छ कोनिफेरसको केसमा। भने डिसिडिएसको केसमा चाहिँ कहिले खस्छ त, कहिले झर्छ पात? पात झर्ने सिजन?
विन्टर।
विन्टरमा है। Falling of leaf at every winter season है, विन्टर सिजनमा चाहिँ झर्छ, पुरै झर्छ अनि पलाउँछ। अब इक्जाम्पल भन त, कोनिफेरसको इक्जाम्पल एउटा त मैले भनिहालेँ पाइन। सल्लाह प्रजाति, सल्लाह मात्रै होइन, त्यो बाहेक अरू पनि हुन सक्छन्। अर्को देवदार, तिमीले डियोडार भन्छौ कि देवदार भन्छौ कि के भन्छौ? अनि यसको डिसिडिएसको इक्जाम्पल साल,
साल, कटुस, पिपल।
पिपल पनि होइन।
सिसम।
पिपल होइन, उसमा कोनिफेरसमा पिपल पर्दैन। पिपलको तलपट्टिको चुच्चो मात्रै पोइन्टेड हुने हो, तर त्यसमा के हुन्छन्? रेसाहरू हुन्छन्।
सिमल।
सिमल पनि यता पर्छ। अनि टिक,
कटुस।
टिक, वालनट, ओखरहरू, म्याङ्गो इटिसी। कति लेख्छ अब? पात हेर्ने, यसो पात हेर्ने, फ्ल्याट छ होइन, अलिकति चाक्लो टाइपको छ, अनि त्यसपछि फाइबर छन् भनेको रेसाहरू छन् भने तिनीहरू चाहिँ के हुन्छन् भन्दा डिसिडिएस हुन्छन्। अनि पात झर्ने, यिनी सबै प्रोपर्टिज हेर्नुपर्छ ओभरअलमा। हो, यो भनेको तिम्रो के भयो भन्दा क्लासिफिकेसन भयो। अब यहाँबाट आउने क्वेसन एकदमै सिम्पल हुन्छ नि, तिमीले सबैले यो अब्जेक्टिभहरू मिलाउँछौ। Which of the following are the endogenous, which of the following are the exogenous, which of the following are the coniferous, which of the following are the deciduous, which of the following are the softwood, which of the following are the hardwood. यस्तै आउने हो क्वेसन। अब सफ्टवुड भन्दा सबै तिम्रो चाहिँ इन्डोजेनियस र कोनिफेरस जति सबै सफ्टवुड भए। समस्या कहाँनिर हुने हो भने डिसिडिएस आउँदा समस्या हुने हो। डिसिडिएसहरू के हुन सक्छन्? कुनै हार्ड हुन्छन्, कुनै सफ्ट हुन्छन्, दुइटै हुन सक्छन्। तर कोनिफेरसहरू कहिले हार्ड हुँदैनन् अनि इन्डोजेनियसहरू पनि कहिले हार्ड हुँदैनन् है त। त्यो सिम्पल कुराहरू, अरू त अब्जेक्टिभ सकिहाल्छौ तिमीहरूले। मैले एउटा क्वेसन दिन्छु है त।
म्याम, देवदारहरू नेपालमा हुन्छ र?
नेपालकै रुख हो देवदार, त्यही भएर त देवदार भन्ने नाम छ नि, नेपाली नाम हो। डिइओडिएआर लेखे पनि प्रोनाउन्सिएसन देवदार भन्छौँ कि हामीले।
गुगलमा हेरेको त्यस्तो नदेखे।
अनि तिम्रो घर वरिपरि नदेखा होला नि। हुन्छ, तिम्रो चाहिँ अलिकति चिसो चिसो ट्रेकिङ जाँदाखेरितिरको जङ्गलमा पाइन्छ। तिम्रो गोसाइकुण्ड जानेको माथिल्लो बेल्टमा छ, अलि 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 माथि माथि।
हुन्छ म्याम, हुन्छ, मैले पनि देखेको छु।
Which of the following is hardwood? Option A साल, सिसम अनि टिक, कैल। ल, यो कैल भन्ने चाहिँ पाइँदैन नेपालमा।
साल।
साल, साल होला।
साल।
मध्ये कुन चाहिँ हुन्छ?
टिक। टिक।
टिक।
सबैभन्दा बलियो कुन हो भनेको है?
टिक।
साल। साल।
साल।
टिक हुन्छ।
साल।
साल हुन्छ सबैभन्दा बलियो। यदि साल अप्सनमा आएन भने
सिसम।
यिनीहरू आन्सर फेरिन सक्छन् है। साल आएन भने सिसम जस्तो, सिसम, ब्याम्बो, टिक, वालनट। अब के हुने भयो?
सिसम।
सिसम। अब यो पनि आएन, टिक।
टिक हुन्छ।
वालनट, पाइन, अनि त्यसपछि कैल। अब के हुन्छ?
टिक हुन्छ।
त्यसो भए यो कैल हार्डवुड हो कि सफ्टवुड हो त?
हार्ड।
टिक चाहिँ, कैल चाहिँ के हो? हार्डवुड हो। तर यही क्वेसनमा, यही माथिको अप्सनमा है, which of the following is, मैले यहाँ मेट दिन्छु र नयाँ चेन्ज गर्छु है त। Which of the following is
कुन वुड हो म्याम यो कैल भनेको?
कैल भनेको नेपालमा पाइँदैन। Which of the following is soft wood भनेर क्वेसन सोध्यो। यो माथिको अप्सन हेर है त, यसमा केमा लाउँछौ?
केलमा।
कैलमा लाउने।
किन आफैमा यो हार्डवुड हो। हार्डवुड भए पनि दिएका अप्सनहरू मध्ये के हो?
सफ्ट। दिएका अप्सनहरू मध्ये चाहिँ अलिक कम हार्ड।
अनि दोस्रोमा?
दोस्रोमा टिक पर्यो।
होइन, फेरि अप्सन हेरेर
बम्बु नभए वालनट।
ब्याम्बो।
ब्याम्बो।
ब्याम्बो भन्दा त अरू के हुन्छ र? बाँस सबैभन्दा कमजोर। तेस्रोमा?
तेस्रोमा चाहिँ वालनट भन्न नि मिल्यो, तर पाइन पनि हुन्छ। पाइन भन्न मिल्यो।
पाइन, पाइन, किनभने यो स्योर छ कम्बिनेसन अनुसार चाहिँ, किनभने यो कोनिफेरस हो। यस्तै यस्तै गरेर यही अप्सन आउनुपर्छ भन्ने होइन, यो चेन्ज हुन सक्छ। त्यसमा तिमीले एनालाइसिस गर्नुपर्छ। सधैँ एउटै टाइपका आन्सरहरू नहुन सक्छन्। अप्सनहरू ख्याल गर्नु, कुन कुन अप्सन हुँदा कसलाई प्रायोरिटी दिएको छ भनेर। तिमीले यहाँ चाहिँ गलत भेट्न, यसमा चाहिँ तिमीले कुनै कुनै बुकमा गलत भेट्न सक्छौ है आन्सर। केमा गलत भेट्न सक्छौ भने यदि त्यसमा साल पनि दिएको छ, सिसम पनि दिएको छ भने कुनै कुनै बुकमा चाहिँ साललाई छोडेर केमा टिक लागेको
सिसमलाई लगाएर भेटेको छु म्याम मैले।
भेटिन्छ, भेटिन्छ, तर सिसमभन्दा साल नै बलियो हुन्छ, त्यो चाहिँ स्योर भयो। ल, यस्तै टाइपको क्वेसन सोध्ने हो। अब अर्को एउटा है त, which of the following has maximum resistance to white ant? Option A sal, sisam, teak, walnut. ल भन त।
साल।
व्हाइट एन्ट भने सेतो कमिला।
साल।
टिक। अब तिमीले कहाँ जहाँ जे जे पढे पनि यसको आन्सर टिक हुन्छ, किनभने यो टिक भन्ने रुखबाट एउटा स्मेल आउँछ। तिमीले प्रत्येक बुकहरूमा पढ्दा यसको आन्सर फरक फरक पाउन सक्छौ है, फरक फरक पाउन सक्छौ। मैले अहिले नै भनिरहेको छु, यो किताबमा यसमा टिक लाग्थ्यो भनेर मैले यहाँ भनेको भन्दा फरक पाउन सक्छौ। कुनै बुकहरूमा यसमा सालमा टिक लगाएको पनि भेटिन्छ, कुनैमा यसलाई सिसममा टिक लगाएको पनि भेटिन्छ। तर यसको सबैभन्दा बेस्ट र पहिलो प्रायोरिटी भनेको के हो भन्दा टिक हो, किनभने टिकबाट निस्किने स्मेलको नजिक चाहिँ त्यो व्हाइट एन्ट भनेको टर्माइट भन्यो भने नि उयो हो कि धमिरा, लाइक सेतो पुत्लाहरू अथवा धमिराहरू एउटैमा पर्छ, त्यसको नजिक जान सक्दैन। नजिक जान नसकेपछि खान्छ, धुलो बनाउँछ, बिगार्छ। नजिकै जान नसकेपछि बिगार्दैन।
त्यो भएपछि म्याक्सिमम रेसिस्टेन्स टिकको हुन्छ। यदि टिक अप्सनमा दिएन भने के हुन्छ? बलियोको आधारमा जानुपर्छ, त्यसपछि साल हुन्छ। साल पनि दिएन भने सिसम हुन्छ है। यसरी प्रायोरिटी। अब यस्तै टाइपको क्वेसनमा यो दुईटा क्वेसनमा दुईटै फरक फरक बुकमा फरक फरक आन्सर भेटिन्छ कि यो दुईटा क्वेसन यस्तो क्वेसन छन्, कुनैमा राइट आन्सर पनि भेटिन्छ, कुनैमा चाहिँ भेटिँदैन। Resistance to white rot, RUT अथवा आरओटी, अप्सन सेम। ल भन।
व्हाइट रट भनेको के हो म्याम?
रट भने सेतो धुलो के, रट आरओटी अथवा आरयुटी रट भन्ने बित्तिकै तिमीले के बुझ्नु पर्यो भन्दा त्यो धुलो, पाउडर, सेतो धुलो।
ए।
टिक।
सेतो धुलो त काट्दा
सेतो धुलो सधैँ व्हाइट एन्टले गर्दा दिन्छ भन्ने हो?
ठिक हो।
भन त, तिम्रो विचार के हो? त्यो काठहरू कुहिएर निस्किने जुन सेतो धुलो निस्किन्छ नि काठबाट, त्यो त देखाएको छौ, त्यो धुलो के सधैँ त्यो व्हाइट एन्टले गर्दा नै प्रड्युस गर्ने हो कि अरू पनि हुन सक्छ?
अरू पनि हुन्छ।
अरू पनि हुन सक्छ नि, तिम्रो फङ्गसले एट्याक गर्यो भने पनि हुनसक्छ, अरू इन्सेक्टहरू हुन सक्छन्, अरू फ्लाइजहरू हुन सक्छन्, अथवा यही व्हाइट एन्ट पनि हुनसक्छ, टर्माइट पनि हुनसक्छ, जे पनि हुनसक्छ। भनेपछि व्हाइट रट प्रोडक्सन गर्नु के अरे प्रड्युस गर्ने यही हो भन्ने फिक्स छैन। नभएपछि सबैभन्दा बलियो तिमीले सिसम भन्यो आन्सर मैले सुने एउटा बुकमा सिसममा टिक्ला छ। अनि यो भनेको जे जे भने पनि जति बलियो काठ भयो त्यति धुलोमा कम कन्भर्ट हुन्छ। तिमीले सिमलको रुखलाई लिएर आएर अलि दिन राखेर सालको रुख अलि दिन राख त धुलो कुन छिटो पर्दो रहेछ?
सिमल।
ल विचार गर, साल र सिसमलाई दुइटालाई सँगसँगै राखेर कुन चाहिँ धुलो छिटो पर्दो रहेछ भन्दा स्ट्रेन्थ वाइज त सबैभन्दा बढी धुलो नलाग्ने भनेको त कुन हो? साल हो नि।
साल हो।
साल हो, साल हो। साल अप्सन भएन भने बल्ल के हो? सिसम हो।
सिसम।
तर मैले अघि नै भनिसकेँ, कुनै कुनै बुकमा साल अप्सन हुँदाखेरि पनि केमा लागेको भेटिन्छ? सिसममा लागेको भेटिन्छ।
सिसममा।
त्यही भएर यो व्हाइट एन्ड र व्हाइट रट भन्नेका क्वेसनका आन्सरहरू किताब पछि के छन्? फरक छन्। अब तिमीले ख्याल गर्नु कहाँ कुन किताबमा केमा टिक्ला रहेछ, कुन अप्सन हुँदाखेरि टिक्ला रहेछ भनेर अब पढ्दा ख्याल गर्नु। अब अहिलेसम्म त ऱ्यान्डमली पढ्यो होला।
भनेपछि यसको साल हुने भयो।
अँ, यसको साल हुने भयो। ल, अब यस्ता क्वेसनहरू गर्न त सकिहाल्छौ नि होइन, इक्जाम्पलहरू र यस्तै टाइपका क्वेसन्सहरू आउने हो। अब दोस्रो पार्ट यसबाट पढ्नुपर्ने भनेको चाहिँ क्रस सेक्सन। यो पनि तिमीलाई सब्जेक्टिभमा सोध्न सकिने पार्ट हो क्रस सेक्सन। तर अहिलेसम्म खासै परदेशहरूमा पनि टिम्बरमा कुनै कुनैमा सिलेबसमा भए पनि अहिलेसम्म सोध्न चाहिँ सोधेको छैन, सोध्न सक्छ। Cross section of timber. अब यसको लागि फिगर बनाउनु पर्यो, अलि अलिक ठुलै फिगर बनाऊ, डबल लाइन गराउनु पर्छ भन्ने पनि छैन, सिङ्गल लाइन बनाए पनि हुन्छ। सिङ्गल लाइन भनेको एउटा मात्रै धर्काले प्रेजेन्ट गरे पनि हुन्छ कि डबल धर्काहरू बनाउनु परेन। होइन, तिमीलाई डबल लाइनवाला बनाउन मन लाग्छ भने त्यो पनि पाइयो। पहिला फिगर बनाउने अनि त्यसको बारेमा दुई तिन लाइन दुई तिन लाइन लेख्ने कि प्रत्येक पार्टको बारेमा, त्यो भयो भने 5 मार्क्स आइहाल्छ। फिगर चाहिँ बनाउनै पर्छ क्रस सेक्सनमा। पहिला फिगर बनाऊ अनि यिनीहरूको बारेमा लेखौँला है त अलिअलि। सबैभन्दा भित्रको पार्टलाई के भनिन्छ? पिथ भनिन्छ। यो यहीँ मैले लाइन यहीँ चित्र बनाउँदाखेरि बुझिहाल्यौ तिमीले कस्तो कलर हुन्छ भन्ने चिज है, डार्क कलरको हुन्छ। अहिले यहाँ मार्कर कालो भएर हो, नभए यो रातो हुन्छ। अनि यो पिथलाई केले कभर गरे हुन्छ बाहिरबाट?
हार्डवुड।
हार्डवुडले कभर गरे हुन्छ।
अब अब्जेक्टिभमा which of the following is the inner part भनेर भन्यो भने केमा लाउने? पिथमा लाउने। यदि पिथ अप्सनमा छैन भने केमा लाउने?
हार्टवुड।
हार्टवुड है, हार्टवुडमा लाउने। तिमीले एउटा क्वेसन भेट्छौ, which of the following is the inner part of the timber भनेको, अनि हार्टवुडमा टिक लगाएको भेट्छौ। फेरि सधैँ हार्टवुड भन्ने होइन, त्यहाँ पिथ नभएर हार्टवुड भएको हो, त्यो पनि बुझेर पढ्न पर्यो पढ्दा। अब यसलाई केले कभर गरे हुन्छ बाहिरबाट हार्टवुडलाई? स्यापवुडले, स्यापवुडले नै। अनि यो स्यापवुडलाई केले कभर गर्छ फेरि? केले कभर गर्छ?
Cambium layer.
Cambium layer. अनि त्यसलाई
बार्कले।
सबैभन्दा आउटर पार्ट के भयो? बार्क। अनि यसरी रेडियल्ली इनर टु आउटर पार्टमा यसरी रेडियल्ली आएको छन् नि रेजहरू, लाइन ताने नि मैले माकुराको जालो जस्तो बनाएर, तिनीहरूलाई के भनिन्छ? Medullary raise. Medullary लेखे पनि एउटै हो है, बुकमै लेखेको स्पेलिङ सारे पनि हुन्छ। ल, यति चित्र त बनाउन सक्यौ नि होइन? सबैभन्दा भित्र पिथ, अनि हार्टवुड, हार्टवुड पछि स्यापवुड, स्यापवुड भन्दा बाहिर क्याम्बियम लेयर, क्याम्बियम लेयर भन्दा बाहिर बार्क। अनि इनर टु आउटरमा गएका रेडियल रेजलाई के भनिन्छ? रेडियल्ली भनेको रेडियसको थ्रुबाट गएका रेजहरूलाई मेडुलर रेज। यहाँसम्म केही छ? छैन। यहाँ तल के लेख्नु पर्यो? Figure cross section of timber. ल, अब यसको बारेमा लेखौँ। दुई चार लाइन, दुई चार लाइन, धेरै लेख्नु पर्दैन, 5 मार्क्समा आउने हो। पिथ, पिथको बारेमा लेख्दा पिथ चाहिँ के हो? इनर पार्ट होइन, इनर पार्ट अफ टिम्बर। यो यसको कलर कस्तो छ हेर त, color of pith is dark कि लाइट?
डार्क।
डार्क। यो एक्टिभ पार्ट हो कि डेड पार्ट हो? Dead part. Dead part भएको कारणले गर्दा यसले ग्रोथमा भाग लिन्छ कि लिँदैन?
लिँदैन।
ग्रोथमा भाग लिँदैन। ल, यति चारवटा पार्ट भयो, यसमा त केही समस्या छैन। अब यसलाई दोस्रोमा यसलाई बाहिरबाट केले कभर गर्छ? हेर फिगरमा हेर त के छ?
हार्टवुड।
हर्टवुड छ होइन? अब यो हर्टवुडलाई हर्टवुडले केले कभर गर्ने? हर्टवुडले केलाई कभर गर्छ? It cover केलाई कभर गरेको छ?
पिथ।
है, पिथलाई कभर गरेको छ। यो एक्टिभ पार्ट कि डेड पार्ट? यो पनि डेड पार्ट। डेड पार्ट भएपछि यसले ग्रोथमा भाग लिन्छ कि नै?
लिँदैन।
लिँदैन। अनि सबैभन्दा बलियो टिम्बरका क्रस सेक्सन्सहरू मध्ये सबैभन्दा बलियो पोर्सन कुन हो भनेर आयो भने?
पिथ।
मोर स्ट्रङ पार्ट अथवा portion in timber is heartwood है। हुन त पिथ हुन्छ धेरै रुखमा, तर कोही कोहीमा हुन्न के फेरि। जस्तो बाँसको केसमा हुन्छ, सिमलको केसमा नि हुँदैन। कुनै कुनै रुखहरूमा चाहिँ भित्रपट्टि चाहिँ खाली हुन्छ, पुवाल परेको हुन्छ, पिथको पार्ट कुहिँदै आएको हुन्छ पिथ चाहिँ। त्यो कारणले गर्दा हामी अब्जेक्टिभमा भेट्छौँ यो क्वेसन चाहिँ बढी।
साल भएको रुखमा चाहिँ भित्रको चाहिँ ऊ हुन्छ, हार्ड हुन्छ होइन?
सालमा त पितै हुन्छ, सालमा पनि कुनै कुनै पिथ चाहिँ तिम्रो चाहिँ के भएको हुन्छ, पुवाल हुन्छ कि
होइन? त्यो साल भएको रुखमा क्या त हार्डनेस हुन्छ नि साल भएको रुखहरू, त्यसमा चाहिँ त्यो अब पिथ हुने भयो नभयो बाँकी अरू
भने के हो?
अनि त एउटा साल भनेको त अर्कै हुन्छ क्या, भित्रको हुन्छ नि काँडापन, त्यस्तोलाई नि अब साल भएको भन्छ क्या।
ए ए गाब, अँ अँ लोकल भाषा। अँ अँ हो, ठिक हो। कतिपय जस्तो कतिपयमा चाहिँ त्यो भित्रपट्टि चाहिँ रातो हुने पोर्सन खोक्रो छैन भने त्यही बलियो हुन्छ, त्यो स्वाभाविक हो। तर कतिपय रुखहरूको चाहिँ त्यो पार्ट खोक्रो हुने भएको भएर हामी हार्डवुड बलियो हुन्छ भनेर अब्जेक्टिभ डिल गर्ने मात्रै हो। त्यसरी बुझ न। ल, अब हार्डवुड पछि के छ अर्को?
स्यापवुड।
स्यापवुड। स्यापवुडले केलाई कभर गरेछ? हार्डवुडलाई, होइन? अब्जेक्टिभमा त्यस्तो पनि आउँछ, कसले केलाई कभर गरेछ भनेर नि आउँछ। यो एक्टिभ पार्ट कि डेड पार्ट? एक्टिभ पार्ट हो। यो चाहिँ यसमा भएका सेलहरू ग्रोथ हुन्छन्। ग्रोथ भइसकेपछि रुखै ग्रोथ हुन्छ नि, होइन? Can take part in growth, ग्रोथमा भाग लिन्छ। अनि यो स्यापवुड चाहिँ प्रत्येक ग्रोथ हुँदाखेरि केमा ग्रोथ हुन्छ, केमा कन्भर्ट हुन्छ त? एट एभ्री विन्टर है, सधैँ विन्टरमा हुन्छ है। एट एभ्री विन्टर स्यापवुड केमा कन्भर्ट हुन्छ? होइन, यहाँ बिचमा एउटा हुन्छ, convert into annual ring. Annual ring. अब तिमीले एनुलर पढाए पनि हुन सक्छौ, एनुलर र एनुअल एउटै हो है। एनुअल रिङमा कन्भर्ट हुन्छ। यो अब्जेक्टिभ सोध्छ, कहिले भन्दा विन्टरमा स्यापवुड केमा कन्भर्ट हुन्छ? एनुअल रिङमा कन्भर्ट हुन्छ। त्यसो भए एनुअल रिङले के दिन्छ, के इन्डिकेट गर्छ?
Life span.
Age of है टिम्बर, कति वर्ष भयो भन्ने जनाउँछ। जस्तो example, number of annual ring, annual किन भने होला?
एक वर्षमा एउटा हुने भयो।
इयर ग्रोथ हो।
एउटा हुने भएर है। अनि सो जस्तो number of the annual ring 10वटा भयो भने एज अफ टिम्बर कति हुने भयो त? 10। जतिवटा रिङ छ नि त्यति वर्ष। नोट है, नोटमा मैले एउटा क्वेसन लेख्छु, त्यो क्वेसनलाई तिम्रो नोटको फर्ममा लेखेको। Minimum number of annual ring wood used as a timber is 5, 10, 15, 20। यो क्वेसनले भनेको के हो भने तिमीले यदि काठलाई टिम्बरको रूपमा युज गर्छौ भने, भनेको टिम्बरको रूपमा युज गर्छौ भने भनेको त्यो चाहिँ अब त्यसको उमेर पुगिसक्यो, त्यसलाई चाहिँ डिफ्रेन्ट सेप र साइज दिनको लागि प्रयोग गर्न सकिन्छ भनेको कि है। Minimum number of the annual ring wood use as a timber भने कति वर्ष भयो भने चाहिँ तिम्रो रुखलाई काटेर टिम्बरको रूपमा युज गर्न सकिन्छ, झ्याल ढोकाहरू बनाउन अथवा फर्निचरहरू बनाउन। भर्खरै उम्रिँदै गरेको रुख त काट्दैनौँ नि हामीले, होइन? हो त्यही भनेको यसले।
5 वर्ष।
कम्तीमा 10 है, कम्तीमा 10, 5 होइन, कम्तीमा 10। ल, यो तिम्रो स्यापवुडको पार्ट भयो। स्यापवुड पछि के आउँछ? क्याडमियम लेयर आउँछ। It cover, स्यापवुडलाई कभर गर्छ। र यो cambium layer is which is liquid part अथवा moisture containing part of timber अथवा ट्री वुड जे लेखे नि हुन्छ। टिम्बरको सबैभन्दा बढी मोइस्चर कन्टेनिङ पार्ट कुन हो अथवा टिम्बरको क्रस सेक्सन मध्ये कसमा सबैभन्दा बढी लिक्विड पोर्सन भेटिन्छ भनेर क्वेसन आयो भने केमा टिक लाउनु पर्दो रहेछ? क्याडमियम लेयरमा है। यो अलि झोलमा बढी पाइन्छ। अनि यो एक्टिभ पार्ट कि dead part? Active part. Active part भएपछि can take part in growth.
ग्रोथमा भाग लिन्छ। अनि प्रत्येक विन्टरमा यो केमा कन्भर्ट हुन्छ? केमा कन्भर्ट हुन्छ? यो चाहिँ स्यापवुडमा कन्भर्ट हुन्छ है। ल, अब लास्टको सेक्सन के अरे अर्को बार्क। बार्क is सबैभन्दा बाहिरको हो, जब फलोइङ is the outer part भन्यो भने केमा लाउँछौ? बार्कमा होइन। Bark is outer part of timber. Bark active कि dead part?
Dead.
Dead part. अनि यसको मेन फङ्सन के हो? मेन काम
क्याम्बियम लिएर प्रोटेक्ट गर्ने।
प्रोटेक्ट गर्ने।
प्रोटेक्सन गर्ने सिम्पली हैन, रुखलाई प्रोटेक्सन गर्ने हो। अब यसैलाई तिमीले अब यसरी लेखे नलेखे पनि हुन्छ, लेख्दा चाहिँ तै पनि लेख्न मन लाग्यो भने लेख्न सक्छौ। बार्क चाहिँ दुई टाइपको हुन्छ, एउटा चाहिँ इनर बार्क भनेको भित्रपट्टिको बोक्रा, अर्को चाहिँ आउटर बार्क बाहिरको बोक्रा। यसरी स्प्लिट गर्यो भने इनर बार्क भित्रपट्टिको पार्ट चाहिँ तिम्रो चाहिँ एक्टिभ पार्ट हो, ग्रोथ हुन्छ। बाहिरको बोक्रा चाहिँ के हो? डेड पार्ट हो, ग्रोथ हुँदैन, नो ग्रोथ, ओन्ली के प्रोटेक्सन, प्रोटेक्सन मात्रै गर्छ। अब अब्जेक्टिभमा आउने हो, नभए बारको लेख्दा माथिको मात्रै लेखे पनि हुन्छ, अथवा यो दुई टाइपको हुन्छ भनेर लेखे पनि हुन्छ। अब 6 नम्बरमा मेडुलर रेज। मेडुलर रेज कहाँदेखि कहाँ कनेक्टेड हुन्छन्? It connect outer and inner part of टिम्बरलाई connect गर्छ। यसको ठ्याक्कै स्पेसिफिक युज अथवा यसको स्पेसिफिक पार्ट चाहिँ छैन, तर कहिलेकाहीँ अब्जेक्टिभमा चाहिँ के लेखेको हुन्छ भने it can give strength भनेर लेखेको हुन्छ। अब यो सब्जेक्टिभमा लेख्दाखेरि पनि त्यस्तो मार्क्स काटिने चाहिँ होइन, तर नलेखे पनि केही फरक पर्दैन, यो त्यति धेरै इम्पोर्टेन्ट चाहिँ होइन, अथवा मेडुलर रेज भएकै कारणले गर्दाखेरि स्ट्रेन्थ गेन गर्छन् भन्ने चाहिँ होइन। यहाँसम्म बुझ्यौ? केही छैन नि होइन? अब फिगर बनाउने अनि मैले लेखेको यो सिम्पल चिजहरू लेख्ने, कति भयो अब कति 5-6 मिनटमा कति लेख्न सक्छौ त्यही अनुसार लेख। अब्जेक्टिभ त यहाँ जे जे भनेको छ तिनै तिनै हो अब्जेक्टिभहरू, केही हुँदैन एक्स्ट्रा।
म्याडम 5 मार्कमा सोध्यो भने फिगर बनाइदिने अनि के 6वटाको नाम लेखिदिने अनि दुई दुई लाइनमा पोइन्टहरू लेखिदिने हुँदैन त?
कति मार्क्समा?
5 मार्क्समा।
पहिला फिगर बनाउने, फिगर बनाएर अनि यिनी 6वटा जुन कम्पोनेन्टहरू भनौँ न लेयरहरू छन् नि, यिनीहरूको बारेमा कम्तीमा 5-6 मिनटमा कति भ्याइन्छ त्यति 2 लाइन 3 लाइन कति लेख्न सकिन्छ त्यति चाहिँ लेख्ने कि मेन मेन पोइन्ट लेख्ने। ल।
म्याम
अब एक्टिभ के रे?
म्याम मेथड अफ म्यानुफ्याक्चर छ नि ब्रिकको, 10 मार्कमा सिधै भनेको छ कि के दुइटैको ड्राई
त भन्नु पर्यो नि, म्यानुफ्याक्चर कम त लामो छ त, अनि 10 मार्क्समा नदिएर त हुँदै हुन्न म्यानुफ्याक्चर।
अनि ड्राई वेटको दुवैको फेरि डायग्राम बनाइदिने अनि के ऊ पनि लेख्नुपर्छ म्याम?
ब्रिकको भनेको के को तिमीले?
ब्रिकको।
ब्रिकको र ड्राई र वेट त कहाँ हुन्छ त ब्रिकमा?
केमा हुन्छ? सरी सरी, अरे बुझ्यो बुझ्यो बुझ्यो।
कति धेरै स्टेप छ नि, अनि 10 मार्क्समा सोध्नै पर्यो नि।
10 मार्कमा सोध्यो भने त 2 पेज त लेख्नुपर्छ है म्याम।
2.5। 2 देखि 2.5। अलि एकदमै जानेको क्वेसन, लामो टाइपको क्वेसन भयो भने 3, अनि एकदमै छोटो छोटो सर्ट फर्ममा पोइन्टहरू हुन्छन् भने 2, ठिक्कको हो भने 2.5।
ल, अब अर्को टपिक लेख, सिजनिङ अफ टिम्बर।
उनीहरूलाई 3 घन्टा, हामीलाई चाहिँ 2 घन्टा 15 मिनट, त्यहाँदेखि नै भ्याउँदैन।
ल, seasoning of the timber. Seasoning of the timber तिम्रो त्यस्तो सब्जेक्टिभमा सोध्न मिल्ने पार्ट त होइन। कहिलेकाहीँ चाहिँ अब सिजनिङ अफ the brick पढेकै हौँ हामीले, ड्राइङ भनेर, अथवा सिजनिङ अफ the चाहिँ स्टोन पढेकै हो, होइन? अब त्यस्तै जस्तो सिजनिङ अफ the timber त हो नि। अब कहिलेकाहीँ 3 मार्क्स जतिमा आउन चाहिँ सक्यो, तर आउनै पर्छ भन्ने नि होइन, आउन हुन्न भन्ने नि होइन। ल भन त, सिजनिङ अफ the timber ओभरअलमा के डेफिनेसन भनेको थियौँ हामीले? Process of
Removal of moisture.
Moisture.
Moisture भनेको थियौँ है। यहाँनिर अलिक ख्याल गर, यो चाहिँ केही नतोक्दाखेरि हामी सधैँ के भन्छौँ? Process of removal of the moisture भन्छौँ एउटा है। अर्को कुरा, सिजनिङले के हेल्प गर्छ अरे?
स्ट्रेन्थ गेन गर्न।
स्ट्रेन्थ बढाउँछ, होइन? इन्क्रिज स्ट्रेन्थ बढाउँछ। अनि अर्को चाहिँ टु डिक्रिज वेट, वेट घटाउँछ। यो तिनवटा चिज सधैँ हुन्छ सिजनिङमा, जुनसुकै टाइपमा पनि यही नै हुने हो। अब हामीले स्टोनमा कति टाइपको सिजनिङ हुन्छ भनेर पढेका थियौँ? दुई टाइप। यहाँ पनि त्यही त हो नि, के हुन्छ र फरक? यो तिमीलाई पढाइसकेको, एकदमै रिकल मात्रै गर्न खोजेको है मैले, अरू केही होइन, पढिसकेको चिज हो। एउटा चाहिँ नेचुरल सिजनिङ, अर्को चाहिँ आर्टिफिसियल सिजनिङ, दुईटा। अब यहाँनिर चाहिँ अब्जेक्टिभमा कहिलेकाहीँ के भनिदिन सक्छ भने नेचुरल सिजनिङमा हामीले मैले तिमीलाई स्टोनदेखि नै भनिरहेको छु, नेचुरल सिजनिङको केसमा हामीले कम्प्लिटली मोइस्चरलाई जेरो बनाउन सक्दैनौँ। हामीले के मात्रै गर्न सक्छौँ भन्दा मोइस्चरलाई घटाउन मात्रै सक्छौँ। त्यो कारणले गर्दा नेचुरल सिजनिङको केसमा कहिलेकाहीँ अब्जेक्टिभले झुक्काउँछन्, सब्जेक्टिभमा त रिमुभल लेख्दा नि फरक पर्ने होइन। सब्जेक्टिभको केसमा अब्जेक्टिभमा चाहिँ यसले के गर्यो भन्दा रिड्युस मोइस्चर, घटायो मात्रै, तर कम्प्लिटली हटाएन। तर इनकेस आर्टिफिसियल सिजनिङको केसमा चाहिँ के हुन्छ? कम्प्लिट मोइस्चर। यहाँ बुझ्यौ नि होइन? अब्जेक्टिभ सोद्धा in case of the artificial seasoning, option A removal of the moisture, option B reduce of the moisture भनेर सोधिरहेको हुन्छ क्या अब्जेक्टिभ। आर्टिफिसियल भने रिमुभल, नेचुरल हो भने रिड्युस। यो क्वेसन स्पेसिफिक रूपमा टिम्बर भन्ने टपिकबाट आउने हो। तिमी अरू स्टोनमा यो खासै मतलबको विषय होइन, किनभने स्टोनमा हामी आर्टिफिसियल सिजनिङ प्रिफरै गर्दैनौँ, त्यो कारणले गर्दाखेरि। अब स्ट्रेन्थ हाई कुनमा हुन्छ? नेचुरलमा हुन्छ, यो पढेकै हो। Strength less as compare to natural seasoning. कुन फास्ट मेथड? Artificial seasoning. यो चाहिँ स्लो प्रोसेस अथवा स्लो मेथड। अब आर्टिफिसियलमा कतिवटाबाट गर्ने? सेम तिमीलाई मैले रिकल मात्रै गरेको है। एउटा के थियो? चिम्नी थियो। अर्को केमिकल सल्युसन थियो। के के को केमिकल सल्युसन हुन्छ भनेको थियौँ हामीले? NaNO3 र Na2SO4। अर्को इलेक्ट्रिसिटी। इलेक्ट्रिसिटीबाट सबैभन्दा बढी इकोनोमिकल कि अनइकोनोमिकल? धेरै खर्च हुन्छ, अनइकोनोमिकल हुन्छ बढी। त्यही भएर हामीले खासै प्रिफर गर्दैनौँ इलेक्ट्रिसिटी युज गर्ने। अब चिम्नी र केमिकल चाहिँ युज गर्न सक्छौँ। चिम्नीमा ततायो नि, केमिकल युज गरे नि खर्च त खर्च नै हुन्छ, तर छिटो हुन्छ। अब यो किलमा चाहिँ 10 देखि 20 दिन लाग्छ भन्नेवाला एउटा डाटा छ। अब यो डाटा भनेको ओन्ली अब्जेक्टिभलाई हो है, यो सब्जेक्टिभमा कुनै कोडमा लेखेको यति नै हुनुपर्छ भन्ने भ्यालु होइन।
तिमीले एउटा बुकमा काहीँ पढ्दाखेरि अब्जेक्टिभ क्वेसन हेऱ्यौ भने त्यहाँ चाहिँ किल्नबाट चाहिँ आर्टिफिसियल्ली सिजनिङ गर्दाखेरि चाहिँ कति समय लाग्छ टिम्बरलाई भन्ने क्वेसन भेट्छौ। त्यसमा 10 देखि 20 दिन भनेर टिक लगाएको छ। मैले त्यसैको बेसिसमा लेखेको हो, यो कुनै कोडमा लेखेको कुरा चाहिँ होइन। कोडमा खोज्यो भने यो भेट्दैनौ है त। अब नेचुरल सिजनिङ, नेचुरल सिजनिङ फेरि कति टाइपको हुन्छ? दुई टाइपको हुन्छ। एउटा चाहिँ वाटर सिजनिङ, अर्को चाहिँ एयर सिजनिङ। तिमीले काठलाई पानीमा डुबाएर राखेको देखेको छौ?
Yes, miss.
हो, त्यही हो सिजनिङ गरेको। यो एयर सिजनिङ गरेको सर्कुलेसनमा राख्ने, एयरको सर्कुलेसनमा। यसमा चाहिँ तिम्रो 60 देखि 90 दिन लाग्छ। इन सन कि not in sun?
सेडमा।
Same पहिलादेखि जे पढिरहेको थियौँ त्यही, not in sun. Indirect sunlight के हुन्छ? के हुन्छ त सनलाइटमा डाइरेक्ट राख्यो भने? There is
Crack.
Formation of के? क्र्याक, हैन? क्र्याक एन्ड वार्प, बाङ्गिने अथवा क्र्याकहरूको फर्मेसन हुने गर्छ। त्यो कारणले गर्दा हामीले एयर सिजनिङ गर्छौँ एउटा। अब वाटर सिजनिङ भनेको चाहिँ large portion of timber kept perpendicular to flow. जस्तो खोला चाहिँ अथवा नदीमा पानी बगिराखेको छ भने त्यति बेला सिजनिङ गर्न काठलाई राख्दाखेरि तिम्रो काठको जुन लार्ज पोर्सन हुन्छ नि, जस्तो लम्बाइ र चौडाइ भयो, लम्बाइ र चौडाइमा लार्ज भनेको लम्बाइ छ भने काठ हेर्न पर्यो त्यो त हो, त्यो पोर्सन चाहिँ पानीको फ्लोको पर्पेन्डिकुलर डिरेक्सनमा राख्छौँ रनिङ वाटर हो भने। अनि इफ यो चाहिँ केमा भन्दाखेरि रनिङ वाटरको केसमा भनेको बग्ने पानीको केसमा। अनि तर पानी चाहिँ पोखरीको जस्तो अथवा तालको जस्तो स्टेग्नेन्ट भएको जम्मा भएको पानी हो भने डुबाएर राख्ने। होइन, यो गर्दा के हुन्छ त? अनि पानीमा डुबाउँदाखेरि पनि मोइस्चर जान्छ र?
जान्छ।
कसरी जान्छ होला भन त?
मोइस्चरमा पानीमा फेरि त्यो फेरि डुबायो भने जाला भन्ने यसको आइक्यू।
तिमीले काठ चाहिँ तिमीले रिमुभ गर्न खोजिरहेछौ मोइस्चर, फेरि डुबाइरहेछौ केमा? पानीमा। कसरी जान्छ मोइस्चर?
खोटोहरू जस्तो पखालिन्छ नि म्याम।
यो जान्न, खासमा मोइस्चर जाँदैन फर्स्टमा। फर्स्टमा जबसम्म हामीले त्यो काठलाई पानीमा डुबाउँछौँ त्यति बेलाखेरि त्यो भिजेकै हुन्छ, डुबाउन्जेल भिजेकै हुन्छ। त्यसले गर्न चाहिँ के गरिरहेको हुन्छ त्यति बेला भने त्यसको जुन इनर पार्टमा भएको मोइस्चर थियो अथवा सुगर कन्टेन्ट थियो जे थियो त्यो पार्टलाई त्यसले बाहिरपट्टिको पार्टमा धकेल्दै जान्छ, भनेको बाहिर आउटर सर्फेसमा लुज गर्दै जान्छ। अनि जब हामीले पानीबाट निकाल्छौँ, सधैँ पानीमा राखेर सिजनिङ हुँदैन, पानीबाट निकालेर फेरि केमा राख्ने हो भन्दा एयरमा राख्ने हो। एयरमा नराखी हुन्न, सुकाउनुपर्छ निकालेर। अनि एयरमा राख्दाखेरि पानीमा राख्दा त्यसले भित्रको आफ्नो इन्टरनल रूपमा रहेको मोइस्चरलाई एक्सटर्नल बाहिरपट्टिको पार्टमा फालिसकेको हुन्छ। त्यसपछि एयरमा राख्ने हो भने अनि बल्ल के हुन्छ, मोइस्चर चाहिँ रिमुभ हुन्छ। त्यसपछि वाटर सिजनिङमा पहिला पानीमा डुबाउनु पर्यो, त्यहाँबाट निकालेर फेरि के गर्नु पर्यो, एयर सिजनिङ गर्नु पर्यो। त्यो भएर यो दुइटै काम गर्नको लागि यसलाई समय लाग्छ। कति समय लाग्छ? कति समय लाग्छ? 4 to 6 month लाग्छ, 4 देखि 6 महिना लाग्छ। अब तिमीले मलाई पानीमा कति समय डुबाउने, त्यसपछि निकालेर हावामा कति राख्ने भनेर सोध्यौ भने त्यसको आधिकारिक डाटा हुँदैन, यति नै राख्नुपर्छ भन्ने। जस्तो सालले चाहिँ थुप्रै समय पानीमा राख्दा पनि साल बिग्रिँदैन, तर त्यही सिमलको, पिपलको जुन काठ छ त्यो तिमीले पानीमा 10-12 दिन राख्यो भने कुहिएर सकिसक्छ। त्यो भएर त्यसको आधिकारिक डाटा चाहिँ हुँदैन। यसरी हामीले के गर्छौँ, सिजनिङ गर्छौँ। ल अब यहाँ ख्याल गर है, एउटा हामीले के भन्यौँ भन्दा नेचुरल राम्रो हो भन्यौँ। नेचुरल राम्रो हो भन्दै गर्दा नेचुरलले त मोइस्चर त कम्प्लिटली जेरोमा त लगेन नि, यसले के मात्रै गर्यो, घटायो मात्रै भने कति पर्सेन्टेज घटाउँछ अथवा हामीले स्ट्यान्डर्ड वेट चाहिँ कति पर्सेन्ट मोइस्चर कन्टेन्ट हुँदा लिन्छौँ होला?
12।
क्वेसन लेख्नु त, according to IS Indian standard, standard weight of timber, standard weight of timber taken at dot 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 moisture content. Option A 8%, option B 10%, option C 12%, option D 15%.
10%.
12%। 12 हो।
12 है। IS भनेपछि 10 भन्ने होइन, आइएसमा कोडमै लेखेको चिज हो, यो 12 हो। अब तिमीलाई सधैँ IS नभन्न पनि सक्छ, IS भनेन अथवा आइएसै भने पनि रेन्ज दिन सक्छ। मैले चेन्ज गरिनँ, IS नभनेर नि आउन सक्छ। त्यसमा 5देखि 8, 10देखि 12, 12देखि 15, 15देखि 20। ल भन।
10देखि 12।
12देखि
12देखि 15।
10देखि 12 है, 10देखि 12, 12देखि 15मा जाँदैन। अब फेरि अप्सन 12देखि 15 नि बनाउन सकिन्छ नि, बनाइदिइहाल्छु नि 12देखि 15। अब कति हुन्छ?
अब चाहिँ 12देखि
12देखि 15। यो चेन्ज भइरहन्छन् कि यिनीहरू। नजिक भनेको तिमी जसरी पनि 12को नजिक बस्ने हो, सकेसम्म थोरै भएकै राम्रो, धेरै मोइस्चर भएको त किन राख्नु पर्यो र, त्यही भएर हामीले 10देखि 12लाई प्रिफर गरे हो कि अघि, सकेसम्म थोरै भएकै राम्रो भन्ने हो। अब त्यो पनि कुन केसमा भन्ने हो नि त, थोरै हुनपर्छ भन्ने जरुरी त होइन, तर भएको राम्रो।
अनि यसको IS मात्रै हुन्छ, एनएस पनि? एनएस हुन्छ कि हुँदैन?
छैन, हुँदैन। इन केस अफ फ्रेम वर्क अथवा फर्म वर्क आन्सर भन त कति? फ्रेमवर्क चौकोसहरू बनाउने र फर्म वर्कमा काम गर्ने हो भने मोइस्चर कन्टेन्ट कति हुँदा ठिकै होला?
10%।
10।
10 कि यो त भन्दैनौ, यो पनि भन्दैनौ। तिमीले भन्नुपर्ने कति पर्सेन्ट हो? 12। 12 अप्सनमा छैन। अब 12बाट तल जाने कि माथि जाने? स्ट्यान्डर्डै 12 हो। 12बाट तल जानुपर्ने जरुरी नै
माथि जाने।
मैले अघि पनि भनेको थिएँ नि, 12देखि तलदेखि जानुपर्ने जरुरी चाहिँ छैन।
माथि जानु पर्यो।
त्यो माथि फर्म वर्क भनेको त्यस्तो धेरै खत्रै इम्पोर्टेन्ट वर्क पनि होइन, फ्रेमवर्कमा पनि अलिअलि फ्लेक्सिबिलिटी हुन्छ। 15 है, 10मा जानुपर्छ भन्ने जरुरी छैन। यो 15मा टिक लगाएको छ कि छैन हेर बुकमा, यही प्याटर्नमा 15। अब फेरि यहाँ हेर है त, तिमीले 15 भनिहालेँ मैले। अब तिमीलाई यस्तो धेरै नजिक नजिकका अप्सन त आउँदैनन् प्रायः जसो, मैले तिमीलाई कन्फ्युजन बनाउन मात्रै हो, प्रिसाइजली डिल गर्न मात्रै हो। अब कति?
अब त 12।
अब 12।
यसरी डिल गर्नु पर्यो। यस्तै यस्तै क्वेसन्सहरू आउने हुन् सिजनिङहरूमा। नोट for economically for making लेख है, यहाँनिर ल्याङ्ग्वेज नमिल्ला जस्तो लाग्यो। कस्तो के बुझ्यौ?
फायर प्रुफ गर्ने प्रोपर सिजनिङ गरेर।
तिमीले सिजनिङ गर्ने बेलामा राम्रोसँग ध्यान दियौ भने, प्रोपरली राम्रोसँग सिजनिङ गर्यौ, मोइस्चर कन्टेन्टहरू टक्क मिलायौ भने पैसा खर्च नगरिकन के हुन्छ? काठ
फायर
रेसिस्टेन्स हुन्छ। त्यति बेला प्रोपर सिजनिङमा टिक लाउनको लागि यहाँ इकोनोमिकल्ली भन्ने वर्ड आएको हुनुपर्छ है, पैसा खर्च नगरिकन। यदि तिमीले पैसा खर्च गर्ने हो भने, पैसा खर्च गर्ने भने फायर रेसिस्टेन्स गराउन सक्छौँ नि त हामीले।
केमिकलले मिलिहाल्यो
त्यो प्रोसेसलाई के भनिन्छ? भन त।
इम्प्रेग्नेसन।
पेन्टहरू गर्न मिल्यो फायर प्रुफिङ।
यो इकोनोमिकल लेखाएको छैन है मैले। Fire resisting is done by soaking into ammonium sulphate solution. केमा डुबाएर गर्दो रहेछौँ पैसा खर्च गरेर गर्दा? केमा डुबाउने?
Ammonium sulphate.
Ammonium sulphate
सल्फेटमा डुबाउने। त्यसो भए
बिजुलीको पोलहरू यसमै डुबाउँछ म्याम।
फायर रेसिस्टेन्स गराउन, फायर रेसिस्टेन्स गर्ने भने गराउने यही नै हो, अमोनियम सल्फेटमा डुबाउने हो प्रायः जसो।
काठको पोलहरू आउँछ नि पहिले पहिले।
त्यसमा पहिला चाहिँ यसमा चाहिँ काठको पोललाई फायर रेसिस्टेन्स पनि गराइन्छ एउटामा, अर्को चाहिँ तिमीलाई बढी गर्ने भनेको प्रिजर्भेसनमा गर्ने हो। प्रिजर्भेसन भनेको के हो?
नकुहियोस् भनेर त्यसमा।
संरक्षण।
कुहिन नदिनलाई संरक्षण,
प्रोटेक्सन गर्ने होइन। त्यो अमोनियम सल्फेटको सल्युसनमा डुबाउनेलाई के भनिँदो रहेछ त्यो प्रोसेसलाई? इम्पगेटिङ भनेर भनिन्छ है, IMPERGEATING। इम्पगेटिङ भनेकै के हो? अमोनियम सल्फेटको सल्युसनमा डुबाउने हो। फायर रेसिस्टेन्सबाट यिनै तिनवटा क्वेसन्स ख्याल गर। फायर रेसिस्टेन्स गराउने मेथड भन्यो भने इम्पर्गेटिङ भन्नु पर्यो। फायर रेसिस्टेन्स कुन सल्युसनमा डुबाएर हुन्छ भन्यो भने अमोनियम सल्फेट भन्नु पर्यो। इकोनोमिकल्ली फायर रेसिस्टेन्स कसरी गरिन्छ भनेर भन्यो भने प्रोपर सिजनिङ भन्नु पर्यो। यो तिनवटा फायर रेसिस्टिङमा। अब त्यसपछि हजुर
त्यस भनेको
के भनेको?
यो सर एबल्स प्रोसेस भनेको के फायर रेजिस्टेन्ट मोर गर्नको लागि बनाइन्छ नि टिम्बर।
सर एबल ठ्याक्कै मलाई त्यो वर्ड त थाहा भएन नि, स्पेलिङ के रहेछ?
ठ्याक्कै हजुरले एमोनियम सल्फेट सोलुसन भन्नु भने एमसिक्यू छ क्या यसको है। अनि यसमा चाहिँ सर एबल प्रोसेस राइट दिएको थियो कि यो एमोनियम भन्ने।
एसयुआर
एसआइआर सर SIR sir ABELS Abels PROSCESS process.
त्यस्तो भन्ने त नहुनु पर्ने हो, वर्डै नहुँ त हुँदैन।
साइन्टिस्टको नाम जस्तो छ।
होइन होइन, मैले त त्यो वर्डै सुनेको थिइनँ ल।
हट एन्ड कोल्ड ओपन भनेको कस्तो हो फेरि?
मैले नसुने हुन सकेँ, मैले त्यो वर्ड सुनेको छैन। हेर अब च्याट जिपिटीलाई सोध त के भने रहेछ त्यो। मैले पनि च्याट जिपिटी नै हेर्नुपर्छ, हेर त्यो वर्ड सुनेकै छैन।
च्याट जिपिटीमा पनि।
सुनेको भए तिमीलाई यो भनिदिन सक्थेँ त, थाहा भएन है त्यो चाहिँ। मैले बुझेको नर्मल भाषा चाहिँ यही नै हो, यसलाई पनि त्यही नै भनिन्छ। अब यसैको सिनोनियम नै हुन सक्यो त्यो चाहिँ।
यसकै क्वेसन भन्छ है, timber can be made more fire resistant by भनेको छ होइन?
अँ।
Option A dipping and steeping process, option B hot and cold open tank treatment, option C searing and option D Sir Abel process.
अँ। dipping step. अँ अँ। अँ।
यही दिएको छ क्या एमसिक्यूमा।
अगाडिको पनि हुन सक्छ नि, डिपिङ गरेर नि गर्न सक्छौँ, त्यो तताएर नि गर्न सक्छौँ हामीले।
यसमा चाहिँ मोर इफेक्टिभ चाहिँ
not भने होला हौ, नट भने होला हौ त्यो त। त्यस्तो त कहीँ भेटिँदैन हौ त्यो प्रोसेस त। त्यो खोज कतै, मैले चाहिँ सुनिनँ त्यो नाम। कसको किताबको क्वेसन हो त्यो?
यो सहारा इन्स्टिट्युटले हालेको थियो कि एकचोटि क्वेसन।
मैले त त्यो वर्डै सुनेको छैन अहिलेसम्म, छैन थिइनँ ल। गुगल गर्दा नि खासै भेट्टाएन त्यो वर्ड।
नेक्स्ट।
ल, मैले गुगल गर्दा नि भेट्टाइनँ है, त्यो के हो भन्ने चाहिँ थाहा भएन मलाई नि। अब तिमीले च्याट जिपिटीलाई सोध। अब हामी चाहिँ प्रिजर्भेसनमा जान्छौँ। प्रिजर्भेसन अफ the timber, काठलाई बचाउने, केबाट बचाउने?
कुहिनबाट।
घुन लाग्नबाट।
फन्जीबाट।
है, फङ्गसबाट अथवा इन्सेक्ट अथवा व्हाइट एन्ट अथवा व्हाइट रट अथवा सिम्पली रट भनेको काठ कुहिन, किराले खान, फङ्गसले एट्याक गर्न अथवा पाउडर के अरे पाउडर पार्टमा कन्भर्ट हुन, यो सबै चिजहरूलाई रोक्ने, प्रिभेन्ट गर्नको लागि हामीले के गर्छौँ? काठलाई चाहिँ प्रिजर्भेसन गरेर भन्ने गर्छौँ। प्रिजर्भेसनका मेथडहरू चाहिँ अब तिन चारवटा मेथड हुन्छन्। अब हामीले मेनली तिनवटा मेथडको बारेमा कुरा गर्छौँ, यो बाहेक अरू पनि हुन चाहिँ सक्छन्। बढी युज हुने भनेको यो पहिलो नम्बरमा टारिङ। टारिङ भनेको यो अलि मोर कमन पनि छ, अरूभन्दा मोर कमन मेथड हो। बढी कुन युज गरिन्छ भन्यो भने तिमीले अब्जेक्टिभमा टारिङ भन्न सक्छौ अथवा अब्जेक्टिभमा एबिसिडी दिँदाखेरि प्रायोरिटी चाहिँ यसलाई दिन सक्छौ एउटा अब्जेक्टिभमा। यो टारिङ भनेको के हो भने काठलाई चाहिँ टारले कोट गर्ने। जस्तो तिम्रो काठ छ, यो टिम्बर छ, यो टिम्बर हो, यो बिजुलीका पोलहरूमा बढी अघि भन्दै थियौ नि तिमीले, यसमा बढी युज हुन्छ। यो टिम्बर हो। यो टिम्बरलाई चाहिँ तिमीले कहाँ, बिजुलीको पोलको कुरा गरौँ न ल स्पेसिफिक, त्यसलाई कहाँ गाड्छ? जमिन मुनि गाड्छ नि काठको पोल। यो तिम्रो के हो? ग्राउन्ड लेभल हो। ग्राउन्ड लेभलभन्दा तल खनेर गाड्नु पर्ने हुन्छ हो। त्यति बेला चाहिँ माटोले खान्छ, किराहरू हुन्छन्, धमिरो लाग्छ भनेर इन्सेक्टहरू पनि बढी हुने, फङ्गस नि बढी हुने, एन्टहरू पनि बढी पाइने अनि छिटो कुहिने। त्यसलाई रोक्नको लागि हामीले के गर्छौँ भन्दा टारिङ गर्छौँ, टारको कोट लाउँछौँ। त्यो पनि मेजोरिटी धेरै लाउने भनेको जमिनभन्दा मुनि परेको सर्फेसमा, माथि परेको सर्फेसमा खासै लगाउनु पर्दैन, लगाए पनि त बिग्रिने कुरै भएन, झन् प्रोटेक्सन भइहाल्छ। टार लगाउनेलाई टारिङ भन्छौँ। त्यसो भए यो टार चाहिँ केबाट अब्टेन हुन्छ? हुन त सिलेबसमा छैन, तिमीले एक दुईटा क्वेसन भेट्छौ। टार पनि मैले टारको बारेमा एक दुईटा लाइन मात्रै लेख्छु है त यहाँ। टार चाहिँ बाइन्डिङ मटेरियल हो एउटा कुरा है। यो कसरी अब्टेन गरिन्छ भने obtain from destructive distillations of के को?
बिटुमिन।
चारकोल। चारकोल। अनि अर्को वुड। काठलाई अथवा कोइलालाई डिस्ट्रक्टिभ डिस्टिलेसन गरेर बनाउने बाइन्डिङ मटेरियल है। त्यो पनि एट 450 डिग्री सेल्सियसदेखि 550 डिग्री सेल्सियससम्म डिस्टिलेसन गर्छौँ, तताउँछौँ। अनि एयरको प्रेजेन्समा कि विदाउट एयर? विदाउट एयर भने अक्सिजन।
450देखि 550 हो म्याम।
550, यहाँ जिरो छुटेछ। 450देखि 550 डिग्री सेल्सियससम्म विदाउट अक्सिजन चारकोललाई अथवा वुडलाई डिस्ट्रक्टिभ डिस्टिलेसन गरेर बन्ने बाइन्डिङ मटेरियललाई हामी के भन्छौँ? टार भनेर भन्छौँ। यो टार र बिटुमिन उस्तै उस्तै हो, यो पनि कालो हुन्छ, यतै भएर यो के हुन्छ? Carbon containing. Carbon containing भनेपछि अर्ग्यानिक। अनि यो पनि बिटुमिन जस्तै के हुन्छ? More viscous. Road बनाउन युज गरिन्छ? हो गरिन्छ, तर बढी टार युज गरिन्छ कि बिटुमिन? बिटुमिन। अब हाम्रोमा चारकोल लिएर आएर अनि त्यसपछि वुड लिएर आएर बनाउने भन्ने हुँदैन, धेरै अभाइलेबिलिटी अथवा रोड पनि राम्रो बन्छ, टार कस्टली पनि हुन्छ, कलर पनि हाम्रो रोडमा गुडाउनको लागि टारको भन्दा पनि बिटुमिनको कलर ठिक हुन्छ। अब यसमा थोरै धेरै हुन्छ differentiate between the tar and bitumen भन्ने। अब तिम्रो सिलेबसमै नभएको कुरामा धेरै जानु परेन। कहीँ कहीँ तिमीलाई टार कसरी बनाइन्छ भनेर आउट अफ सिलेबस पनि सोध्यो भने कि दाउराबाट कि चारकोलबाट बनाउने हो। कार्बन कन्टेनिङ हुन्छ, कालो हुन्छ, यो रोड बनाउन युज गरिन्छ, बाइन्डिङ मटेरियल हो, भिस्कोसिटी बढी हुन्छ, त्यही भएर अर्ग्यानिक मटेरियल हो। यतिसम्म थाहा पाऊ। त्यही टारलाई चाहिँ काठमा लगायो भने त्यसलाई टारिङ भन्छ। त्यसले चाहिँ यसलाई चाहिँ धुलो हुने, किराले खानेबाट बचाउँछ। सिम्पल, यति भयो। अब दोस्रो चाहिँ चारिङ, CHARRING है, CHARRING चारिङ। चारिङ भनेको के हो रहेछ?
आगोले पोल्ने।
आगोले पोल्ने है। त्यो आगोले पोल्दा यो तिम्रो काठ हो, यो पनि जमिनभन्दा मुनि युज गर्ने बेसमा बढी हुन्छ है। तिम्रो यो ग्राउन्ड लेभल भयो, यो काठ हो, यसलाई तिमीले जमिन मुनि गाड्नु पर्नेछ। घर बनाउँदाखेरि पनि काठै काठका घरहरू बनायो भने जमिन मुनि गाड्ने पोर्सनहरूमा गर्छौँ कि यो बढी। अनि अघि चाहिँ हामीले टार लगाएको थियौँ, अब चाहिँ डढाउने हो, यो पोर्सन डढाउँछौँ। यो जम्मा कति हुन्छ भन्दा 15 mm थिकनेस भन्दा बढी सबै काठै डढायो भने त तिम्रो के हुन्छ? कोइला बन्छ नि। अब कोइलाले त के को वेट लिन्छ र बाहिरको आउटर सर्फेस मात्रै कति 15 mm जतिको थिकनेस चाहिँ के गर्ने? बर्न गर्ने, जलाउने हो। त्यो बाहिरपट्टिको जमिनभन्दा मुनि युज गरेको पोर्सन बाहिरबाट थिकनेसको हिसाबले 15 mm जति, म्याक्सिमम 15 mm हो, त्यति जतिलाई डढायौँ भने त्यो प्रोसेसलाई के भनिन्छ? चारिङ भनेर भनिन्छ। यसले पनि केबाट बचाउने हो? त्यही अघिकै same, fungus, insect, white rot, white ant, whatever, यसलाई चारिङ भन्यो। अब तेस्रो नम्बरमा CRESTOSEING, क्रेसेटिङ भन्छ, क्रेस्टोसिङ अथवा क्रेसेटिङ। यो भनेको के हो भने लाउने हो, यो पनि लेपै लाउने हो अथवा कोटिङ नै गर्ने हो। केले कोटेड गरेको हुन्छ? Coated with CRESTOS, Crestos E, Crestos oil. यो क्रेस्टोस ओइल भनेको के हो? कहाँबाट अब्टेन गरिन्छ फेरि यो? तेल त तेलै हो। Obtain from distillations of tar. तिमीले अघि बनाएको टारलाई फेरि डिस्टिलेसन गर्यो भने यो तेलको फर्ममा आउँछ, त्यसलाई के भनिन्छ? क्रेस्टस ओइल भन्छ। त्यसैले कोटिङ गर्यो भने क्रेस्टसिङ भन्छ, त्यसले पनि प्रिजर्भेसन गर्छ। अब यो कलर चाहिँ खासमा ब्राउन कलरको हुन्छ कि, ब्राउन कलरको तेल हो, यो किन्न पाइन्छ। ल, यस्तै यस्तै गरेर हामीले के गर्ने, काठलाई जोगाउने भन्ने कुराहरू गर्छौँ। ल, अब अर्को लास्ट टपिक प्लाइवुड।
यो प्लाइवुड बाहेक तिम्रो डिफेक्टहरू छैन, एक दुईटा डिफेक्टको पनि कुरा गरौँला, केही छैन, अलिकति टाइम रहेछ। प्लाइवुड 1-2 मिनटमा सकिहाल्छ। प्लाइवुड भनेको कमर्सियल प्रोडक्ट है, कमर्सियल प्रोडक्ट हो प्लाइवुड भनेको। अनि अब्टेन फ्रम कुन रुखबाट अब्टेन गर्छौँ हामीले? तिमीले त्यो ब्याटहरू बनाउने, यो मोल्डहरू बनाउने भन्ने क्वेसन देख्यो भने घोक है, तिनी आन्सरहरू डाइरेक्टली आन्सर घोक्ने हो। कुन रुखबाट अब्टेन गरिन्छ प्लाइवुड?
Softwood.
टिकबाट।
Well seasoned softwood.
टिकबाट, टिकवुडबाट प्लाइवुड बनाइन्छ। अब त्यसमा पनि अड नम्बर्स अफ, ध्यान दिऊ है, थिन सिट्स, पातला सिटहरू के। अड नम्बर भनेको 3, 1, 3, 5, 7, 9, 2, 4, 6, 8 युज गर्न पाइएन। Odd number of the thin sheet भनेको पातलो सिट्सहरूलाई के गर्ने? थिन सिटलाई भिइइएनइआरएस भेनर्स भन्छ। VEENERS veneers. Odd numbers of thin sheet, it means the veneers. टाँस्ने, टाँस्नेलाई के भनिन्छ? ग्लुइङ टुगेदर। यत्तिकै टाँसिन्छन् होला काठका मसिना तिनी सिटहरू? टाँसिन्छ यत्तिकै? टेम्परेचर प्रेसर दिनुपर्छ है। यत्तिकै ग्लु लगाएर फोटो त टाँसिन्न, अब काठ किन टाँसिन्थ्यो र? टेम्परेचर चाहिँ कति? 100देखि 130 डिग्री सेल्सियसको टेम्परेचर, 100देखि 150 न्युटन पर सेन्टिमिटर स्क्वायरको प्रेसरमा अड नम्बर अफ भेनरलाई, भेनर भनेको के? मसिना सिटहरूलाई टाँसेर बनाइएको ठुलो प्रडक्ट, मोटो प्रडक्टलाई हामी के भनेर भन्छौँ? प्लाइवुड भन्छौँ। अब देखेको छैन भने प्लाइवुड कतै देखेछौ भने काटेको पोर्सनतिरबाट हेर्नु, त्यो प्लाइवुड बनाउँदाखेरि सानसाना लेयरहरू टाँसेर बनाएको हुन्छ, त्यो थिन सिटहरू टाँसेर बनाएको हुन्छ। यति त बुझ्यौ। अब यो टाँस्दाखेरि चाहिँ ग्रेन्सहरू चाहिँ के हुन्छन्? Grains are perpendicular to each other. यो पनि अब्जेक्टिभमा सोध्छ, प्लाइवुड बनाउँदा ग्रेनहरू प्यारलल हुन्छन् कि पर्पेन्डिकुलर हुन्छन् भनेर। पर्पेन्डिकुलर हुन्छन् है। अब यसो भने मिनिमम थिकनेस कतिको बनाउँछौ त तिमीले प्लाइवुडको? यति हो प्लाइवुड बनाउने त?
8को।
3, 6, 9, 12।
6।
6
3 mm।
5, 5, 5मा।
थ्योरीमा त तिमीले कति भेटेको हुन्छ भने थ्योरीमा त 4देखि 5 mm लेखा हुन्छ, अथवा कतिपयमा चाहिँ 3देखि 5 mm लेखा हुन्छ। थ्योरीमा त फ्लेक्सिबिलिटी भइहाल्छ नि। सबैभन्दा मिनिमम बनायो भने 3 mm को बन्न सक्छ, बन्न सक्छ मात्रै हो। तर मार्केटमा 3 mm को पाइन्छ?
पाइँदैन।
मार्केटमा पाइने मिनिमम कतिको हो थिकनेस?
6 mm।
6 mm।
5 mm पाइहाल्छ।
मार्केटमा 6 mm पाइन्छ है, बढी 5 mm पनि अलिक रियरली हुन्छ कि 6 mm भन्ने चलन हुन्छ, 6 mm को पाइन्छ। तिम्रो चाहिँ मिनिमम 3 mm बनाउन मिल्छ। अब यो बुकको र राइटरको लजिकमा भर पर्छ कि क्वेसन बनाउनेको लजिकमा भर पर्छ। मिनिमम थिकनेस भनेको छ, मिनिमम थिकनेस भन्दा सबैभन्दा मिनिमम 3 mm को बनाउन सकिन्छ, तर त्यसले लोड धेरै लिँदैन। त्यस कारणले गर्दा हामीले चाहिँ मार्केटमा 6 mm को पाउँछौँ। अब कतिमा टिक लगाउने? यही अप्सनहरूमा कुनै बुकले मिनिमम 3 बनाउन मिल्छ भनेर 3मा लागेको भेटिन्छ, कुनै बुकले होइन 3को बनाउन मिले पनि मार्केटमा पाइँदैन, त्यो बनाउन सकेर मात्रै के काम लाग्यो र भनेर कतिमा टिक लागेको पाइन्छ? 6मा टिक लागेको पाइन्छ। यो भनेको बुकहरू र राइटरहरूमा डिपेन्ड गर्ने चिज हो।
खासमा सरासर आन्सर ठिक लाउने भने त मिनिमम भन्दाखेरि मिनिमम 3 बनाउन मिल्ने भएपछि त्यसमै लाउनु पर्ने हो। बुझ्यौ होइन? तिमीले 6 mm देख्यौ भने पनि अचम्म मान्न चाहिँ पर्दैन। ल, अब 3 mm मान्यौ भने एउटा मात्रै भेनरलाई टाँसेर त प्लाइवुड बन्छ र? भेनर भन्ने थिन सिट।
बन्दैन।
बनेन। भनेपछि मिनिमम कतिवटा सिट भयो? तिनवटा। किनभने अड नम्बर चाहिन्छ हामीलाई। किनकि अड नम्बर चाहिन्छ भने ग्रेनहरू पर्पेन्डिकुलर बनाउनु पर्ने छ। इभन नम्बरमा लास्टको सेलमा चाहिँ, लास्टको सिटमा चाहिँ ग्रेन पर्पेन्डिकुलर हुन्न, त्यो भएर अड नम्बर राख्छौँ। अब त्यो अड नम्बर राख्दाखेरि एक बनाउनु नभएपछि तिन, तिन पछि पाँच, सात, नौ, 11, 13वटा टाँस्ने हो। ल, तिनटै सिट टाँसौँ रे, होइन? तिनवटा सिट टाँस्दाखेरि यसको टोटल कति थिकनेस छ? 3 mm। एउटाको कति हुँदो रहेछ?
1 mm।
1 mm, 1 mm। मैले तिमीलाई कसरी डिल गर्ने सिकाइरहेको छु, 1 mm। अनि हामीले फेरि के भन्यौँ भन्दा मिनिमम साइज बनाउन सकिने चाहिँ हो, तर मार्केटमा चाहिँ यतिको चाहिँ पाइँदैन है भन्यौँ नि हामीले, होइन? बनाउन अलिक गाह्रो हुन्छ भन्यौँ नि। त्यो भएपछि मार्केटमा बनाउन गाह्रो हुने, नपाउने भएपछि त एकै एमएमको सिटहरू त नहुँदा रहेछन्, कम्प्लिकेटेड हुँदो रहेछ। त्यो भएर कम्तीमा सिट चाहिँ 1.5देखि 2 mm थिकनेसको हुन्छ भनेर तिमीले बुझ्नु पर्यो है। थिकनेस अफ थिन सिड्स मैले यो बुझाएको किन हो, यो किन भनिरहेको भने तिमीलाई क्वेसन चाहिँ कस्तो आइदिन्छ कहिलेकाहीँ भने 5 to 7 सिड्सको थिकनेस कति हुन्छ भन्छ, थिकनेस what. अब यो क्वेसनले के भनेको हो?
यसमा 1.5देखि 2सम्म होला।
यसले के भनेको हो भन त?
यो प्लाईको थिकनेस कति हुन्छ भनेर सोधेको, कति एमएम?
Thickness of the 5 to 7 sheet plywood भनेर भन्यो कि। अब यसरी तिमीलाई एकदमै छिटो फास्ट गर्न खोजेको भए बुझेन होला फेरि क्वेसन नै।
त्यही 10.5 एमएम देखि 14 mm।
Thickness of 5 to 7 sheets plywood is हो, यस्तो क्वेसन हो कि यो भनेको। अब यो एनालाइसिस गर्नु रेन्ज हुन्छन्, जस्तो 7देखि 10 होला, अथवा चाहिँ के अरे 10देखि 20 होला, अथवा चाहिँ 20देखि 30 होला।
10देखि 14
मैले ऱ्यान्डमली दिएको है। 30देखि 40 होला, कुनै एउटा प्याटर्नका अप्सन त आउँछन्। अब यति धेरै टाढा टाढाका अप्सनहरू पनि आउँदैनन्, नियरली नियरली आउँछन्। अब यो त्यो डिल गर्ने कसरी हो भने 5देखि 7वटा सिट कम्तीमा एउटाको ल 2 नै एमएम राख न त, अथवा 1.5 mm राख्ने भने कति आउँछ? 5 इन्टु 1.5।
ए, 7देखि 10 हुन्छ। अगाडिको।
7 इन्टु 1.5।
10.5।
नियरली यस्तै यस्तै आउँछ हो। नियरली यस्तै यस्तै आउने अप्सन त एउटा मात्रै छ।
7देखि 10।
भनेको यही अप्सन आउन सक्छन्। भनेको तिमीलाई डिल गर्नको लागि सबैभन्दा सजिलो भनेको कति सिट दिन्छ त्यसलाई सबैभन्दा बेस्ट भनेको 1.5ले मल्टिप्लाई गरेर कुनै एउटा थिकनेस आउँछ। त्यो रेन्ज सधैँ एउटै हुनपर्छ भन्ने होइन, त्यो बिचमा पर्ने रेन्ज कुनै एउटा हुनसक्छ क्या मिल्दोजुल्दो, त्यसैमा टिक लाउने हो। यो रट्टा मारेर सकिन्न हेर। अहिले 5देखि 7 सिट बन्यो, कुनै बेला 11देखि 13 सिट बन्छ, कुनै बेला 7देखि 9 सिट बन्छ, कुनै बेला 3देखि 5 सिट बन्छ, अनि कुनै बेला अप्सन कहाँ मुभ गरिरहेको हुन्छ, कुनै बेला कता मुभ गरिरहेको हुन्छ। त्यही भएर टेन्टेटिभ यसरी मेजोरिटी क्वेसन डिल यसरी गर्न सकिन्छ। ल, यो भएपछि यसको पार्ट पनि तिमीले सक्छौ। ल, यो डिफेक्ट भन्ने मैले दुई तिनवटा मात्रै भन्छु, डिफेक्ट्सहरू अब तिम्रो सिलेबसमा चाहिँ छैन। सबभन्दा सजिलो ड्राई रट, ड्राई रट आरयुटी भन्न नि सक्छ है, आरओटी आरयुटी, ड्राई रट। मैले तिमीलाई अघि नै भने, रट भन्ने बित्तिकै के हो रे?
धुलो।
धुलो। अर्को वेट रट, एउटा ड्राई रट, अर्को वेट रट। जे भए पनि काठ केमा कन्भर्ट हुने हो? यिनी दुइटैमा धुलोमा कन्भर्ट हुने हो, पाउडर।
डिफेक्ट लेख्दा हुन्छ।
Convert into powder form. यसमा पनि कन्भर्ट इन्टु पाउडर फर्म। के फरक छ दुईटामा? के को कारणले गर्दा भन्ने फरक। ड्यु टु फङ्गस, फङ्गसले एट्याक गरेर पाउडर फर्ममा कन्भर्ट गर्यो भने त्यसलाई ड्राई रट भन्ने। यसको त आन्सर यही छ है, वेट, ठ्याक्कै वेट त होइन तर यहीसँग रिलेट हुन्छ। Due to alternate wetting and drying. यो वेटसँग यो वर्ड जोडियो, वेटिङ एन्ड ड्राइङ भनेको काठ भिज्ने अनि फेरि सुक्ने अनि फेरि भिज्ने फेरि सुक्ने भयो भने यो केमा कन्भर्ट हुन्छ? पाउडर फर्ममा कन्भर्ट हुन्छ। त्यस्तो डिफेक्टलाई हामी के भन्छौँ? वेट रट भन्छौँ। र फङ्गसको कारणले गर्दा पाउडरमा कन्भर्ट हुन्छ भने त्यसलाई हामी के भन्छौँ? ड्राई रट भन्छौँ। तर अब्जेक्टिभ कस्तो आउँछ भने defects of timber in which it convert into powder form. Option A dry rot, option B wet rot, option C druxiness, option D foxiness. ल भन्नु, तिमीलाई क्वेसनले केही भनेन, पाउडर फर्ममा कन्भर्ट हुनेलाई के भनिन्छ भन्यो। माथि त ड्राई रट नै पाउडर फर्ममा कन्भर्ट हुने हो, वेट रट नै पाउडर फर्ममा कन्भर्ट हुने हो। अब यति मध्ये एउटा रोज्न पर्यो भने कसलाई प्रायोरिटी?
Dry rot.
Dry रटलाई priority दिने है अब्जेक्टिभमा, यो ख्याल गर। अब अर्को है त, अब यहाँ के आयो? दुईटा नाम आयो, एउटा के आयो? ड्रक्सिनेस आयो, अर्को फक्सिनेस आयो। यो पनि डिफेक्ट नै हो। अब यो दुईटा उस्तै उस्तै हुन्, यहाँ हेर है, ड्रक्सिनेस र फक्सिनेस भन्ने उस्तै। यो दुइटैमा के हुने हो भन्दाखेरि धब्बाहरू लाउने हो कि, धब्बा भनेको अङ्ग्रेजीमा स्पट, दागहरू देखिने के, थोपाहरू, स्पटहरू देखिन्छ। यो ड्रक्सिनेसमा चाहिँ व्हाइट स्पट देखिन्छ। तिमीले काठमा चाहिँ सेतो सेतो चाहिँ धब्बाहरू दागहरू देख्यौ भने this is the white spot. तर यो फक्सिनेसमा चाहिँ रेडिस येल्लो स्पट हुन्छ। रेडिस येल्लो स्पट भनेको रातो रातो पहेँलो पहेँलो तिम्रो धब्बाहरू देखिने, स्पटहरू देखिने। यो दुईटामा यो सेतो स्पट के को कारणले गर्दा देखिन्छ होला? काठमा सेतो दाग
फङ्गसको कारण।
फङ्गस, ढुडी लाग्यो भने भन्छौँ नि हामी होइन, ढोडसी लाग्यो भन्छ, ढुडी लाग्यो भन्छ, के भन्छ? फङ्गस। त्यो भनेको फङ्गस। त्यसो भए रातो रातो पहेँलो पहेँलो के को कारणले गर्दा? Due to
improper seasoning.
एउटा ओभर म्याचुरिटी, अर्को चाहिँ इम्प्रोपर सिजनिङ होइन, स्टोरेज। दुईटा। तिमीले कि स्टोरेज गर्ने बेलामा राम्रोसँग स्टोर गरेनौ कि रुख चाहिने भन्दा बढी बुढो भयो, ओभर म्याचुरिटी भयो, त्यति बेला ऱ्याडिस येल्लो स्पटहरू देखिन्छन्। त्यसलाई हामी के भन्छौँ? फक्सिनेस भन्छौँ। अब्जेक्टिभ त सजिलो आउँछ। The defect of timber due to over maturity is called भन्यो भने केमा लाउँछ?
Foxiness.
Foxiness. Defect of the timber due to improper storage भन्यो भने
फक्सिनेस।
फक्सिनेस।
त्यो पनि foxiness. White spot, formation of the white spot अथवा के अरे convert into the white spot due to the fungus भन्यो भने स्पट भन्नु पर्यो।
यो म्याम इम्प्रोपर स्टोरेजको थोरै बुझिनँ म्याम।
इम्प्रोपर स्टोरेज भनेको स्टोर गर्ने बेलामा राम्रोसँग नगर्ने, बिगार्ने।
ढुसी लाग्ने ठाउँमा अथवा चाहिँ भित्तामा गरेर राख्ने, राखेको मिलेन। सिमेन्ट स्टोरेज जस्तै त हो नि काठ स्टोरेज पनि। अब 5, not रिङ्कल्स, यो दुइटैमा के पर्छ? के पर्छ काठमा? अब रुखमा, यो त अझ रुखमा हो, गाँठा पर्छ। गाँठो, गाँठोलाई के भन्छौँ? गाँठोलाई के भन्छौँ?
नटै भन्छौँ।
सोलन मास भनेर आउँछ नि क्वेसन आउँदा त। फुकेको अथवा सुनिएको दुइटैमा चाहिँ फर्मेसन अफ सोलन मासै हुन्छ, सुनिन्छ, फुक्छ, गाँठो पर्छ। के को कारणले? रिङ्कल्स। हेर है, यहाँनिर तिमीले मैले भने भन्दा चाहिँ उल्टो आन्सर भेट्छौ नि अब्जेक्टिभमा, त्यो गलत छन्। सबै किताबमा अब्जेक्टिभ गलत छ। एउटा गुप्ता एन्ड गुप्ताको किताबमा राइट छ, अरू सब किताबमा गलत छ। किताबको सार्ने हो, हुबहु टिक लाउने हो भने यहाँ मैले भनेको भन्दा उल्टो टिक लाउन पर्छ, होइन? राइट आन्सर लेख्ने हो भने यहाँ मैले जे भनेको छु त्यही टिक लाउनु पर्छ नै। यो सबै बुकमा गलत भेटिन्छ। एउटा गुप्ता एन्ड गुप्ता भन्ने इन्डियन राइटरमा ठिक छ, त्यो बाहेक अरूमा गलत छ। अब यसमा यो लाथ्यो नभन्नु मलाई, मैले अघि नै भनिसकेँ गलत छ। यो मेन स्टिम भयो, यो सिधा बनाएको त देख्यो मेन स्टिम। यतापट्टिबाट के गयो? हाँगा गयो, ब्रान्च गयो, यो ब्रान्च भयो। तिमीले यो ब्रान्चलाई काट्यौ, काट्यौ हो। अब यो मेन स्टिममा पनि क्रस सेक्सन हुन्छ, पिथ हुन्छ, हार्टवुड हुन्छ, स्यापवुड हुन्छ, क्याडमियम लेयर हुन्छ, बार्क हुन्छ। अनि ब्रान्चतिर पनि पिथ हुन्छ, हार्टवुड हुन्छ, स्यापवुड हुन्छ, क्याडमियम लेयर हुन्छ, बार्क हुन्छ। भनेको क्रस सेक्सन त ब्रान्चमा पनि हुन्छ, मेन स्टिममा नि हुन्छ नि, होइन? हुन्छ, यहाँसम्म ठिक छ। यो तिम्रो क्रस सेक्सनको पार्टबाट हेर्ने। अब के भइदियो भने तिमीले के गर्यौ? हाँगा के गर्यौ? काट्यौ। मैले यो बनाएको भनेको हाँगा काट्यौ। हाँगा काटेपछि अब हाँगातिर कसरी ग्रोथ होला? ग्रोथ हुन्छ? हाँगा काटेर फाल्यौ त हाँगा काटेर फालेपछि फेरि हाँगाको ग्रोथ हुने ठाउँ छ? छैन।
अर्को साइडबाट निस्किन्छ।
अब के हुन्छ भने त्यो ठाउँमा त तिम्रो क्रस सेक्सनमा त स्यापवुड र क्याडमियम लेयर त छ, हाँगा काटेको पोर्सनमा पनि त्यहाँसम्म त छ नि। हाँगा काटेपछि पो गयो, खेर गयो त हो। त्यो स्यापवुड र क्याडमियम लेयर त एक्टिभ पार्ट हो। त्यो के हुन खोज्छ भने स्यापवुड क्याडमियम लेयरहरू ग्रोथ हुन खोज्छ। अब त्यसले कस्तो रूपको ग्रोथ लिने भयो भन्दा गाँठाको रूपको ग्रोथ लिने भयो। र यहाँनिर हाँगा काटेको ठाउँमा जहिले पनि गाँठा भरेका हुन्छन्, ख्याल गरेको छौ भने त्यसलाई के भनिन्छ? रिङ्कल्स भनिन्छ। त्यही भएर formation of swollen mass after sign of branch cut भनेको हाँगा काटेको साइन देखिएपछि अथवा देखिएको ठाउँमा तिम्रो सोलन मास छ, गाँठा परेको छ भने त्यसलाई के भन्ने हो? रिङ्कल्स भनेर भन्ने हो। तर तिमीले अब्जेक्टिभमा केमा टिक लगाएको भेट्छौ? अरू केही नहेर यो after sign of branch cut भन्ने ल्याङ्ग्वेज हेर, अब्जेक्टिभ सजिलै मिल्छ। After sign of the branch cut लेखेको ल्याङ्ग्वेजमा अथवा हाँगा काटेको छ भन्ने वाला अर्थ लाग्ने ल्याङ्ग्वेजमा केमा टिक लगाएको भेट्छौ बुकमा? नटमा। मैले के हो भने?
रिङ्कल्स।
अनि मैले अघि नै भने यहाँ मैले भनेको र बुकमा टिक लगाएको गलत हुन्छ, दुईटा फरक फरक छ भनेर। किनभने बुकमा टिक लगाएको गलत हो त्यो। एउटा थ्योरी नै खोजेर अथवा अब्जेक्टिभै खोज्यो भने थ्योरीमा त सबैमा राइट हुन्छ, अब्जेक्टिभमा गलत हुने हो। गुप्ता एन्ड गुप्ता भन्नेको किताबमा मात्रै राइट छ। त्यसै त रिङ्कल्स। Not भनेको के हो त? Not भनेको त अब्जेक्टिभ आउँदा त यही formation of the swollen mass भनेर मात्रै आउँछ। चिन्ह त सजिलो हो। Sign of the branch cut देख्यो भने रिङ्कल्स, होइन भनेन भने नट. किताबको ठ्याक्कै उल्टो। किताबमा फेरि after sign of the branch cut भन्दा केमा टिक लगाएको छ? नटमा।
सोलन मास मात्रै भन्दा केमा टिक लागेको छ? रिङ्कलमा। अब यहाँ नटको बुझाउँछु है मैले। नट, यो मेन स्टिम, यो ब्रान्च। अघि हामीले के को एङ्गलबाट कुरा गर्यौँ? Cross section. अब के को एङ्गलबाट कुरा गर्छौँ? एनुअल अथवा एनुलर
रिङ्स।
मेन स्टेमको एनुलर रिङ यसरी बसेका हुन्छन् होइन, यसरी मैले जसरी हात घुमाएको छु देख्यौ नि, यसरी पेन त घुमेको त देखेको छौ नि, यसरी बस्छ। यो ब्रान्चमा एनुअल रिङ हुन्छन् कि हुन्नन्?
हुँदैन।
ब्रान्चमा एनुअल रिङ हुन्छ कि हुन्न?
हुन्छ।
हुन्छ। अब हुन्छ नै, किनभने ब्रान्चमा त ग्रोथ हुन्छ नि। अब ब्रान्चको एनुअल रिङ कुन डिरेक्सनमा हुन्छ भन्दा मेन स्टेमको एनुअल रिङको पर्पेन्डिकुलरको डिरेक्सनमा हुन्छ। यी यसरी ल हेर त, फेरि है, फेरि मैले हात कसरी घुमाउँछु यहाँ हेर है। यो मेन स्टेम, यसमा एनुअल रिङहरू यसरी छन्, यसरी छन्। यहाँबाट तिम्रो ब्रान्च गएको छ, यो पार्टमा एनुअल रिङहरू यसरी छन् भनेपछि यिनीहरू एक आपसमा के छन्?
पर्पेन्डिकुलर।
पर्पेन्डिकुलर छन् है, पर्पेन्डिकुलर छन्। र जहाँबाट तिम्रो हाँगा जोडिएको छ त्यो पार्टमा दुवैतिरको एनुअल रिङहरू के छन्? यहाँ ओभरल्याप छ। ओभरल्याप भएको पोर्सन सुनिन पर्यो कि परेन? फुक्नु पर्यो कि परेन?
पर्यो।
फुक्ने बित्तिकै, सुनिने बित्तिकै त सोलन मास त यसै आयो त। तिम्रो हाँगाहरू जोडिएको पार्टमा प्राय जसो धेरै जसो केसहरूमा डिफेक्टहरू फर्मेसन हुन्छ र त्यहाँ चाहिँ गाँठा परेको हुन्छ। अब रुखमा यसो ख्याल गर्नु,
एकदम रेड कलरको हुन्छ म्याम।
हो, त्यसलाई हामी के भन्छौँ? नट भनेर भन्छौँ। एक्चुअल चाहिँ त्यो हो। अब अर्को विन्ड क्र्याक भन्लाले, विन्ड क्र्याक भनेको के हो त? रुख जिउँदै थियो, ठाडै थियो, हावा बेसी नै लायो, रुखलाई के भनिदियो? बाङ्गो गराइदियो, क्र्याकको फर्मेसन गरिदियो। के को कारणले? हावाको कारणले, ड्यु टु विन्ड, त्यसलाई विन्ड क्र्याक भन्छौँ। अर्को स्प्लिट। स्प्लिट भनेको यो तिम्रो काठ थियो, एउटा इन्डदेखि अर्को इन्डसम्म यसरी स्प्लिट भयो भने चाहिँ त्यसलाई के भनिन्छ? स्प्लिट। अब स्प्लिटलाई स्प्लिट नै भन्छ, के भन्ने? वारपार चिरा भन्छ नेपालीमा। वारपार चिरा भनेको एउटा इन्डदेखि अर्को इन्डसम्म के को फर्मेसन हुने? क्र्याकको फर्मेसन हुने। Crack formation from one end to another end. एउटा इन्डदेखि अर्को इन्डमा क्र्याकको फर्मेसन हुन्छ भने त्यसलाई के भनिन्छ? स्प्लिट भनेर भनिन्छ। इटिसी। अब यो बाहेक अरू पनि हुन्छन्। अब तिमीलाई सिलेबसमै नभएको चिज कति, यो मेन मेनहरू भनेको यो हो। अब अब्जेक्टिभहरू प्रायः जसो यसैतिरबाट आउँछ, आयो भने पनि। अब अरू पढ्न मन लाग्यो भने यसो बुकमा लेखा छ अलिअलि, ए नोटमा लेखा छ, म नोट प्रोभाइड गर्न भन्छु कि पायो पिडिएफ?
पाउनु छैन, पाएको म्याम।
छैन।
मेल गर्दैन, माग। अब क्लास सकिहाल्यो, अनि पिडिएफ अलरेडी छ त्यहीँ, त्यो मेल गरिदिन भन न। अनि त्यो यो बाहेक अरू पनि छ।
Excuse ma'am.
हजुर।
म्याम, यो तपाईँ आफ्नो वर्ड फाइल पठाइदिनु पर्ने म्याम, यो अनि यो के भन्छ वाटर सप्लाई।
एडमिक्सचर चाहिँ पढाउनु हुन्न हजुरले?
मैले पढाएन, छोडेँ। अब तिमी पढ। दुइटा एडमिक्सचर त हामीले कुरा गऱ्यौँ नि।
अरू नि गर्न पाए चाहिँ हुन्थ्यो।
अरू एक दुईटा कुरा लेख आफै, त्यति त दुःख गर्नु, ओभरसेयर पढेर पढेरै आएको चिज त हो नि त्यो।
एडमिक्सचर।
सुपर प्लास्टिकलाइजर कुन होला म्याम?
हजुर, अलिअलि त पढ्नु पनि पर्छ कि, सबै त कसरी पढाइ हुन्छ र 3-4 दिन 5-6 दिनको पिरियडमा।
त्यसमा पनि मैले तिमीलाई एडमिक्सरमा के के कुरा गरेँ? एक्सलेटर एडमिक्सरको कुरा गरिहालेँ, रिटार्डेड एडमिक्सरको कुरा गरिहालेँ। त्यसमा एउटा चाहिँ वर्काबिलिटी गर्ने वर्केबल एडमिक्सर हुन्छ, एउटा वाटर एडमिक्सर हुन्छ, अर्को चाहिँ एयर इन्ट्राप्ट अथवा एयर रिलिफ एडमिक्सर हुन्छ। तिनवटा एडमिक्सर बारेमा पढ्ने त हो नि। वर्केबिलिटीवाला एडमिक्सरले काम सजिलो गराइदिन यो युज गर्ने हो। अनि एयर रिलिफ एडमिक्सरले चाहिँ त्यो एडमिक्सर युज गर्यो, कङ्क्रिट मिक्स गरिरहेको थियो, मिक्स गर्दाखेरि चाहिँ भोइडहरूमा गएर हावा बसिरहेको हुन्थ्यो, त्यो एयर रिलिजवाला एडमिक्सर युज गर्यो भने त्यो भोइडमा भएको हावालाई के गरिदिन्छ? स्केप गरिदिन्छ, बाहिर पठाउँछ, बाहिर पठाउन हेल्प गर्छ भने त्यसलाई एयर रिलिज एडमिक्सर भन्छौँ। वर्काबिलिटी बढाउनेलाई चाहिँ वर्केबिलिटीवाला एडमिक्सर भन्छौँ। अब सेटिङ टाइमलाई बढाइदिनेलाई रिटार्डेड एडमिक्सर भन्छौँ। सेटिङ टाइम चाहिँ घटाउनेलाई एक्सलेटर एडमिक्सर भन्छौँ। वाटर प्रुफिङमा युज गर्नेलाई वाटर प्रुफिङ एडमिक्सर भन्छौँ। त्यही त हो नि, के छ र अरू? त्यस्तो ल्याङ्ग्वेजै नबुझिने कम्प्लिकेटेड चिज होइन। अब इक्जाम्पलको केसमा त मैले लेखिदिएँ पनि, मैले जिप्सम हो रिटार्डेड एडमिक्सर भने पनि हो, घोक्ने नै हो। किताबमा लेखेको हो भने पनि जिप्सम रिटार्डेड एडमिक्सर हो भन्यो भने हो, घोक्ने हो। अरू के हुन्छ? क्याल्सियम क्लोराइड दुइटै हुन्छ। अल्मुनियम सल्फेट एक्सलेटर एडमिक्सर हो भने हो। वाटर प्रुफिङ एडमिक्सरको त नाम पनि हुँदैन, अझ वाटर प्रुफिङ एडमिक्सर मात्रै भन्ने हो। के छ त्यसमा त्यस्तो?
क्वेसन छ।
के छ भन त?
How to check cement quality at construction site, explain briefly भने चाहिँ के लेख्ने यसमा?
सबै भन्दैछु मैले। ल भनिदेऊ त, सुनेको कसले जानेछौ? साइटमा तिमीले ब्रिक के अरे सिमेन्टको क्वालिटी कसरी चेक गर्छौ? मैले कम्तीमा चारचोटि पाँचचोटि भने होला त्यो आन्सर।
त्यो हाइट वेट हेरेर।
हाइट वेट अनि दुईटा सबै answer. Height, weight,
Surface area, colour.
Colour, surface area चारवटा। अनि
फाइनर।
फाइननेस, फाइननेसमा हातमा रबिङ गर्ने, हातमा टाँसिनु भएन भन्ने, अनि डल्ला परेको छ कि पाउडर फर्म बढी छ भन्ने हेर्ने, अनि सिमेन्टको
पानीमा फ्लोट हुने, त्यो सिमेन्ट
पानीमा
हात इन्सर्ट गर्दा चिसो फिल हुने।
चिसो, हात इन्सर्ट गर्दा चिसो फिल हुने, यही त हो नि। पढाएको होइन, कतिचोटि पढाइसकेँ मैले त्यो, कतिचोटि भने। ल्याङ्ग्वेज त तिमीले मिलाऊ, त्यो पनि मैले लेखाएको छु होला कतै कतै, एकदमै सर्ट फर्ममा लेखेको छु जस्तो लाग्छ।
होइन म्याम, लेख्नु भएको छ अनि सोधेको मात्रै हो।
ए ओके, अँ त्यति त बुझ न, लेखाएको छु नि, त्यही हो।
लेखेको छु।
अरू अरू केही छ भन त, मैले इन गर्छु अब।